प्रार्थना गरौँ। सामर्थ्य अनुग्रही परमेश्वर, तपाईँको आज्ञा अनुसार जसरी अन्य भाषाको यो सेसन तपाईँको कृपाद्वारा मैले गर्दैछु पिता, मलाई पवित्र आत्माको प्रेरणा निरन्तर दिनुहोस् र मलाई सिकाउनुहोस्। म यिनीहरूलाई उहाँहरूलाई के सिकाउँ, म यी व्यक्तिहरूलाई जे सिकाएको तपाईँ चाहनुहुन्छ म त्यो सिकाउन सकौँ। परमेश्वर येशूको नाउँमा तपाईँको मानिसहरूको हृदयलाई नयाँ भाषाले भर्नुहोस्, जिब्रोलाई र मुखलाई दाँतलाई समेत अभिषेक गर्नुहोस् र येशूको नाउँमा आगो भरियोस् उहाँको मुखमा र अन्य भाषाको शब्दहरू फुटेर निस्कियोस्। येशूको नाउँमा आउने सेसनहरूको लागि तपाईँको मानिसहरूको हृदय तयार गर्नुहोस्, बिमारी अङ्गहरूलाई निको पार्नुहोस्। निको हो येशूको नाउँमा, हरेक बिमारी अङ्गहरू निको हो in the name of Jesus. दुष्ट आत्माहरू निस्किजाउन्, तपाईँको राज्य ल्याओस् मानिसहरूको शरीरमा र तपाईँको इच्छा पुरा होस्। येशूको नाममा माग्दछौँ, आमेन। परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईँको मित्र उमेश रेग्मी। आज म तपाईँहरू सबैलाई फेरि स्वागत गर्छु वचनको गहिराईमा। अनि तपाईँले हाम्रो युट्युब च्यानलमा भिडियो हेर्नुभएको छ भने लास्ट दुईटा भिडियोहरू चाहिँ हाम्रो अन्य भाषाको विषयमा छ। अनि तर त्यति क्लियरली त्यसमा बुझेको छैन, साउन्ड इफेक्टहरू आएको छ। अनि किनकि सङ्गतिमा त्यो चर्चको फ्यानहरू पङ्खाहरू चलिरहेको बेलामा असर परेको भएर साउन्डमा क्लियर छैन साउन्ड। अनि परमेश्वरको आत्माले मलाई प्रेरणा दिनुभयो कि म अन्य भाषाको विषयमा सेसनहरू गरौँ कन्टिन्यू। यो वचनको गहिराई हो, तर स्पेसली केही दिनसम्म कन्टिन्यू अन्य भाषाको विषयमा तपाईँलाई सिकाइनेछ। अनि आज अन्य भाषाको बारेमा केही सिक्नेछौँ, त्यसपछि कन्टिन्यू आउने दिनहरूमा जति भिडियोहरू हुन्छ केही भिडियोहरू कन्टिन्यू टिचिङहरू अन्य भाषाको विषयमा हुनेवाला छ। अनि तपाईँले आफ्नो हृदय तयारीको साथ यो हेर्नुहोला अनि तपाईँलाई प्रभुले आशिष दिनुहुनेछ। हामी वचनतिर अगाडि बढौँ। बाइबलमा लेखेको छ पुरानो नियममा, त्यहाँनिर पढ्नु हो भने पुरानो नियममा कसैले पनि अन्य भाषा बोलेको छैन। पुरानो नियममा अन्य भाषा भनेर लेखेको छैन। पुरानो नियमको अगमवक्ताहरूले भूत निकाल्थे, भूत निकाल्थेनन्। पुरानो नियमको अगमवक्ताहरूले बाइबलमा भूत निकालेको खोलेको छैन, तर मरेको मान्छे जीवित पारेको, रोगी निको पारेको, कुष्ठरोगी शुद्ध पारेको पुरानो नियमको अगमवक्ताहरूले ती काम गरेका छन्, तर अन्य भाषाको विषयमा लेखेको छैन। पुरानो नियमको परमेश्वरको दासहरू, अगमवक्ता, राजा कसैले पनि अन्य भाषामा बोलेको छैन। हो, परमेश्वरको आत्माले भरिएर तिनीहरूले अगमबाणी गरे भनेर लेखेको छ पुरानो नियममा, तर अन्य भाषा बोले भनेर लेखेको छैन। तर नयाँ नियम तपाईँले पढ्नु हो भने पेन्तिकोसको दिनमा पवित्र आत्मा ओर्ली आउनुभयो र प्रेरितहरूले अगमबाणी बोल्न थाले र अन्य भाषामा पनि बोल्न थाले। राखोस् तोमराला सिबेहे सिन्दे रिम्बे खासा हो राहा। अनि अब एकदम जरुरी कुरा के हो, मैले किन यो टपिक सुरु गरेँ? जरुरी कुरा के हो, पुरानो नियममा जति पाप हुन्थ्यो, जति नराम्रो परिस्थितिहरू थियो, त्यो नराम्रो परिस्थितिहरूको सामना गर्नको लागि तिनीहरूलाई परमेश्वरले जे दिनुभयो त्यो काफी थियो। पुरानो नियमको अगमवक्तालाई परमेश्वरले जे दिनुभयो त्यो काफी थियो। त्यतिले तिनीहरूले पापको विरुद्धमा लडाइँ लड्न सक्थे, नराम्रो अवस्थाहरूको सामना गर्थे। तर नयाँ नियममा परमेश्वरले कति नियमहरू बदल्नुभयो, कति कुराहरू थप्नुभयो र उहाँले भन्नुभयो म अन्य भाषा दिन्छु, विश्वासीहरूसँग यो चिन्ह हुनेछ, तिनीहरूले भूत निकाल्नेछन्, रोगीमाथि हात राख्नेछन्, रोगी निको हुनेछ, तर तिनीहरूले नयाँ भाषामा पनि बोल्नेछन्, नयाँ भाषामा अन्य भाषामा बोल्नेछन्। स्वर्गदूतहरूको भाषा भनेर पनि बाइबलमा लेखेको छ। यसको बारेमा डिटेलमा म तपाईँलाई भन्छु अरू एपिसोडहरूमा, तर आज मैले भन्न खोजेको के हो, पुरानो नियममा अन्य भाषा थिएन, मान्छेहरूले बोल्थेनन्, तर नयाँ नियममा बोल्नु पर्यो। र यदि पुरानो नियममा बोल्थे भने पनि बाइबलमा लेखेको छैन, परमेश्वरले गुप्तमा राख्न सक्नुहुन्छ कति कुराहरू, तर त्यहाँ पुरानो नियममा किन अन्य भाषाको जाहेर गरिएन त? पुरानो नियममा यसलाई इम्पोर्टेन्स दिएन, पुरानो नियममा यसलाई अझै जाहेर गर्नुभएको थिएन परमेश्वरले। हाम्रो बेलामा नयाँ नियममा किन जाहेर गर्नुभयो? किनकि अहिलेको पापको सामना गर्नको लागि, अहिलेको नराम्रो अवस्थाहरूको सामना गर्नको लागि, अहिलेको महामारी, अहिलेको संसारमा भइरहेको परमेश्वरको विरुद्धको सबै कुराहरू सामना गर्नको लागि हामीलाई अति जरुरी थियो अन्य भाषा। त्यही भएर उहाँले अन्य भाषा दिनुभयो। अन्य भाषा बोल्नमा के छ, सबैले अन्य भाषा बोल भनी म चाहन्छु। पावलले भन्छन्, पावलले पवित्र आत्माले प्रेरणा पाएर लेखे। बाइबल पवित्र आत्माद्वारा प्रेरणा पाएर लेखिएको।
पावलले आफ्नो इच्छा भनेको होइन, म चाहन्छु भनेर मात्रै भनेको होइन। तिनले चाहन्छन्, तर तिनले लेखे कसरी? वचन लेखेको छ पवित्र आत्माको प्रेरणा पाएर बाइबल लेखिएको हो। तिनले बाइबल लेखेर बाइबलमा के लेखेको छ? तिमीहरू सबै अन्य भाषामा बोलेको म चाहन्छु। यो प्रभुको इच्छा हो कि सबै व्यक्ति अन्य भाषामा बोलुन् र प्रार्थना गरून्, अन्य भाषामा प्रशंसा गरून्, अन्य भाषामा उहाँसँग कुरा गरून्। किन? किनकि पुरानो नियममा जुन पापको सामना गर्नुपर्ने हुन्थ्यो त्योभन्दा 100 गुणा, लाख करोड गुणा पापको सामना अहिले गर्नुपर्ने हुन्छ, अप्ठ्यारो परिस्थितिको सामना अहिले गर्नुपर्ने हुन्छ। अब यो समय हो कि मानिसहरूले आँखा खोलुन् र थाहा पाउन् कि अन्य भाषाको महत्त्व कति छ र अन्य भाषाको सामर्थ्य कति छ। आज तपाईँ यो समयमा हुनुहुन्छ, यो समयमा तपाईँलाई अन्य भाषाले बहुत मद्दत गर्छ र मैले जे पनि तपाईँलाई वचन बोल्छु, म बोल्नको लागि मात्रै आउन्न, त्यो वचन मेरो लाइफमा पुरा भएको हुन्छ र मैले वचन बाइबलबाट मात्रै नदेखाएर त्यसलाई आफ्नो जीवनबाट पनि देखाउँछु, किनकि वचन मेरो जीवनको हिस्सा हो, मेरो जीवनको एउटा हिस्सा हो वचन, र जे मेरो जीवनमा पुरा हुन्छ त्यही मैले तपाईँलाई बोल्ने हो। मलाई दिमागमा थाहा छ, मलाई वचन याद छ भनेर मैले बोल्दैन। वचन मलाई थाहा भए पनि पहिला त्यसलाई मेरो जीवनमा पुरा हुन दिन्छु, मैले एक्सपेरियन्स गर्छु, अनुभव गर्छु त्यसलाई र तपाईँलाई सिकाउँछु। आज मैले यो जे भन्दैछु यो वचनबाट हो, तर मेरो लाइफमा पुरा भएको कुराहरू हो र मेरो लाइफमा पुरा भए पनि तपाईँको लाइफमा पनि हुन्छ पुरा, किनकि हामी सेम हौँ मान्छेहरू। हालेलुया। अब ध्यान दिनु होला यसमा। हालेलुया, धन्यवाद येशू। मानिसहरूको आँखा खोल्नुहोस्, हृदयलाई अभिषेक गर्नुहोस्, वचनद्वारा 100 गुणा फल तपाईँको मानिसहरूले फलाउनु येशूको नाउँमा, आमेन। सुन्नु ध्यान दिएर, पवित्र आत्माको छुवाई र पवित्र आत्माको बप्तिस्मामा फरक छ। Touch of the Holy Spirit भन्छन् कतिले, पवित्र आत्माको स्पर्श पनि भन्छ। स्पर्श, टच र छुवाई भनेको छुने हो, उहाँले स्पर्श गर्नुहुन्छ हामीलाई। पवित्र आत्माको स्पर्श पाएर के हुन्छ? पवित्र आत्माको स्पर्श र पवित्र आत्माको बप्तिस्मा फरक कुरा हो। पवित्र आत्माको स्पर्श भनेको पवित्र आत्माले तपाईँलाई छुनुहुन्छ, त्यति बेला के हुन्छ? तपाईँलाई पवित्र आत्माले छुँदाखेरि तपाईँ निको पनि हुन सक्नुहुन्छ। हाम्रो सभामा यस्तै हुन्छ, पवित्र आत्माले छुनुभयो मान्छे निको हुन्छन्। पवित्र आत्माले छुनुभयो मान्छेको हृदयलाई परमेश्वरले पगाल्नुहुन्छ र ढुङ्गाको हृदय मासुको बनाउन सुरु गर्नुहुन्छ र त्यसले ग्रहण गर्छ, बप्तिस्मा लिन्छ। पवित्र आत्माको छुवाईद्वारा, पवित्र आत्माको स्पर्शद्वारा तपाईँले चङ्गाई पनि पाउन सक्नुहुन्छ। ग्रहण र बप्तिस्माको लागि तपाईँको हृदय पनि उहाँले तयार गर्नुहुन्छ पवित्र आत्माले आफ्नो छुवाईद्वारा। तर पवित्र आत्माको छुवाईलाई पवित्र आत्माको बप्तिस्मा मान्छन् चर्चले। पवित्र आत्माको छुवाई र चर्चले मान्ने कुरा, पवित्र आत्माको छुवाई र पवित्र आत्माको बप्तिस्मा सेम मान्छन्, यो फरक कुरा हो। जसले ग्रहण र बप्तिस्मा गर्यो त्योसँग पवित्र आत्मा हुनुहुन्छ भन्छन्, हो पवित्र आत्मा हुनुहुन्छ, तर के गर्नको लागि हुनुहुन्छ? तपाईँलाई छुनको लागि, तपाईँको लाइफ टच गर्नको लागि पवित्र आत्मा हुनुहुन्छ। तपाईँको लाइफमा आगोद्वारा तपाईँलाई बप्तिस्मा दिनको लागि हुनुहुन्न, फेरि तपाईँलाई छुनको लागि हुनुहुन्छ, तपाईँलाई बप्तिस्मा दिनको लागि हुनुहुन्न। तपाईँको लाइफमा यदि बप्तिस्मा पाउनुभएको छैन, बप्तिस्मा पाउनुभएको छैन पवित्र आत्माको, त्यही पनि पवित्र आत्मा तपाईँको हृदयमा हुनुहुन्छ र उहाँले नै प्रेरणा दिएको तपाईँलाई र तपाईँले ग्रहण र बप्तिस्मा लिनुभयो। तर पवित्र आत्माले बप्तिस्मा जब दिनुहुन्छ त्यो फरक कुरा हो, फरक एक्सपिरियन्स हो, फरक अनुभव हो। चर्चहरू, धेरै चर्चहरूले यस विषयमा सिकाउनुहुन्न र कतिले रङ पनि बुझ्नुहुन्छ, तर म यो जाहेर गर्दैछु तपाईँलाई वचनबाट। धेरै बुद्धिमानी भएको भएर होइन, तर वचनको ज्ञान उहाँको अनुग्रहद्वारा पाएको भएर यो सिकाउँदैछु तपाईँलाई। अब ध्यान दिनु, पवित्र आत्माले छुनुभयो, तपाईँ निको हुनुभयो, तपाईँको हृदयलाई उहाँले पगाल्नुभयो, तपाईँले ग्रहण गर्नुभयो, बप्तिस्मा लिनुभयो, त्यो पवित्र आत्माको छुवाई हो। पवित्र आत्माको छुवाईको चिन्हहरू निको हुने हो, ग्रहण र बप्तिस्मा लिने हो, अरू पनि छ, तर यो मेन मेन कुरा हो पवित्र आत्माले छुँदाखेरि हुने कुरा। अर्को कुरा पवित्र आत्माको बप्तिस्माको कुरा चाहिँ पवित्र आत्माले जब बप्तिस्मा दिनुहुन्छ त्यसको चिन्ह, त्यसको एभिडेन्स के हो? फर्स्ट एभिडेन्स, पहिलो एभिडेन्स जुन म वचनअनुसार मैले आज टपमा राख्न चाहेँ किनकि यो टपमै छ। फर्स्ट एभिडेन्स पवित्र आत्माको बप्तिस्माको अन्य भाषा हो। ध्यान दिनुहोला, पवित्र आत्माले भरिँदाखेरि तपाईँलाई जुन एभिडेन्स चाहिएको हुन्छ त्यो अन्य भाषा हो, पवित्र आत्माको बप्तिस्माको एभिडेन्स। पवित्र आत्माले भरेपछि तपाईँले अन्य भाषा बोल्नुहुन्छ, वचनमा लेखेको छ र यो जरुरी छ लास्ट डेजहरूमा कि तपाईँ र हामी अन्य भाषामा प्रार्थना गरौँ। अन्य भाषा एउटा प्रार्थना मात्रै होइन, यो शक्ति हो, सामर्थ्य हो।
किनकि प्रार्थना त शब्द मात्रै हो। आज कति मान्छेहरूको प्रार्थना शब्द मात्रै छ, कति मान्छेहरूको प्रार्थनाले घाँटी सुक्छ, कराई कराई फायर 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 भन्दै घाँटी कराएर सुकाछन् घाँटी, तर फायर फायर भन्दा पनि उनीहरूको प्रेयरमा फायर हुन्न। किनकि प्रार्थना कति केसहरूमा कति व्यक्तिहरूको लागि शब्द मात्रै हो, तर अन्य भाषा शब्द होइन, एउटा सामर्थ्य आफैमा हो। कति व्यक्ति शब्दमा बोलेर प्रार्थना गर्नुहुन्छ, नेपालीमा, हिन्दीमा, आफ्नो भाषामा बोल्नुहुन्छ, उहाँको शब्द मात्रै नभएर त्यो शब्दमा परमेश्वरको प्रेम, दया, सामर्थ्य पनि लुकेको हुन्छ भने कति व्यक्तिहरूको जम्मा शब्द मात्रै छ, प्रार्थनाको रहस्य चाहिँ थाहा छैन कतिलाई। पवित्र आत्माले तपाईँलाई भर्नुहुन्छ र अन्य भाषा दिन चाहनुहुन्छ, अन्य भाषाले भर्न चाहनुहुन्छ। यो उहाँको इच्छा हो तपाईँको लागि। तपाईँ जसले मलाई हेर्दै हुनुहुन्छ, यो तपाईँको लागि परमेश्वरको योजना हो कि मेरो छोरा र मेरो छोरीले पनि अन्य भाषा बोलोस्। र अन्य भाषा बोल्ने सुपर स्पिरिचुअल हुनको लागि होइन कि भाइ म त अन्य भाषा बोल्दैछु, हो मैले अन्य भाषाको वरदान पाइनँ। अन्य भाषा बोलेको व्यक्तिहरूको लाइफ डामाडोल भएको मैले देखेको छु। अन्य भाषा बोलेको व्यक्तिहरूको लाइफमा जे काम हुनुपर्ने हो त्यो भएकै छैन, मैले देखेको छु। अन्य भाषाको रहस्य थाहा छैन, मिस्ट्री थाहा छैन, यसको सामर्थ्य थाहा छैन, बस बोल्छन् तिनीहरूलाई, बोल्छन् बोल्छन्, थाहै छैन के भयो, के पावर छ, के सामर्थ्य छ। न यो एउटा लाइक म स्पिरिचुअल छु भनेर कसरी देखाउँ मान्छेलाई, म आत्मिक छु भनेर कसरी देखाउँ मान्छेलाई? अन्य भाषा बोल्छन् अनि ओहो यो त अन्य भाषा बोल्ने रहेछ, आत्मिक रहेछ। अहिले चर्चको काम यही भएछ। इभन कति पेन्टिकोस्टल चर्च र के अरे क्यारिस्मेटिकहरूले पनि, मलाई फरक छैन कुनै पनि चर्च होस्, चाहे Pentecostal, Catholic, Protestant, Roman Catholic अनि के के छ, जुनसुकै सम्प्रदायबाट तपाईँ हुनुहुन्छ, अन्य भाषा अहिले म्याक्सिमम केसहरूमा म स्पिरिचुअल छु, म आत्मिक छु, मैले पवित्र आत्माको वरदान पाछु भनेर देखाउनको लागि, प्रुभ गर्नको लागि, मान्छेलाई प्रुभ गर्नको लागि कि हेर भाइ म आत्माले भरेछु, त्यही प्रुभ गर्नको लागि मात्रै सीमित राखेछन् मान्छेहरूले। म्याक्सिमम केस यही हुँदैछ चर्चहरूमा। उनीहरूलाई त पावर थाहै छैन, थाहै छैन अन्य भाषाको पावर, अन्य भाषाको सामर्थ्य के हो, अन्य भाषाको पावर के हो। जे बोल्दैछु त्यो शब्द मात्रै होइन, तर यसभित्र के रहस्य लुकेछ र कति सामर्थ्य छ थाहै छैन। थाहा भएको भए अन्य भाषा बोल्दा बोल्दा पनि मान्छेको लाइफ त्यस्तो हुँदैन जस्तो मैले देख्दैछु। न अन्य भाषा अद्भुत कुरा हो। अन्य भाषा तपाईँलाई एक्स्ट्रा स्पिरिचुअल बनाउनको लागि आएको होइन, लाइक मान्छेहरूको सामने आफूलाई एक्स्ट्रा स्पिरिचुअल प्रुभ गर्नको लागि दिएको होइन त्यो अन्य भाषा हो। तपाईँको आत्मिक वृद्धि गर्छ, अन्य भाषा बोल र तिम्रो आत्मिक आत्मामा बढ्छौ, तिम्रो आत्मिक वृद्धि हुन्छ भनेको छ। तर आत्मिक वृद्धिको कुरा परिजाओस् अहिले त यो प्रुभ गर्नको लागि कि भाइ म आत्माले भरेछु, के गरौँ अब, मानौ केही छ प्रार्थना, ल हाम्रो चर्चमा हुँदैन यस्तो, हामीले फरक तरिकाले सेड्युलहरू गर्छौँ। तर म्याक्सिमम् चर्चहरूमा के हुन्छ, गलत हो भन्न खोजेको होइन, पास्टर बुवाले आफ्नो भिजन अनुसार गर्न सक्नुहुन्छ, मैले गरे जस्तै गर्नुपर्छ भनेको होइन। तर कति चर्चहरूमा के हुन्छ, भेटी उठेपछि भेटीको लागि हाम्रो खरबुजा आन्टीले प्रार्थना गर्नुहुन्छ, फल्ना फल्ना नाम, खरबुजा आन्टी उठ्नुभयो प्रार्थना गर्न, प्रभु भेटीको लागि धन्यवाद, अनि अन्य भाषा बोल्न थाल्नुहुन्छ। किनकि भेटीको लागि प्रार्थना गर्नलाई 1 मिनट टाइम मिल्यो, 1 मिनटमा भाइ आधी मिनट अन्य भाषा बोलिदिन्छु, अन्य भाषा बोलेर देखाइदिन्छु कि भाइ म स्पिरिचुअल हो, नयाँ मान्छे आएको छन्, इम्प्रेसन देखाउनु पऱ्यो, नयाँ मान्छे आएको छन् उनीहरूलाई भन्नु पऱ्यो कि म क्या चिज हो। अहिले चर्चहरूमा यही केस मात्रै हुँदैछ, चर्चहरूमा यही मात्रै गर्दैछन् मान्छेहरूले। अन्य भाषा बोल्नुहुन्न भेटीको बेलामा भनेको होइन, बोल्न मिल्छ, तर तपाईँको इन्टेन्सन मान्छेलाई देखाउन मात्रै सीमित भएछ। शैतान तपाईँसँग डराउँछ, स्वर्गदूतहरूको कान खुल्छ र एट्र्याक्सन पाउँछन् तिनीहरूले तपाईँमा। तपाईँ अन्य भाषा बोल्दै गर्दाखेरि शैतान थुर्र काँप्छ, बुझ्दैन, कन्फ्युज हुन्छ र स्वर्गदूतहरूले तपाईँलाई हेर्छन् एकोहोरो भएर, भन्छन् यार हाम्रो भाषामा बोल्दैछ यसले। स्वर्गदूतहरूले आज्ञा पाउँदैछन्, तपाईँले बोल्दै हुनुहुन्छ, उनीहरूले आज्ञा पाएर काममा लाए। शैतानले पनि हेर्छ स्वर्गदूतलाई, भन्छ यिनीहरू काममा लाए, यसले प्रार्थना गरेको भएर काममा लाए, तर यसले भनेछ के प्रार्थना गर्न लाए, कुन बाटोमा रोकम शैतानहरूसँग, कुन बाटोमा रोकम मैले यो स्वर्गदूतहरूलाई, कुन बाटोमा बाधा पुऱ्याउँ, मलाई थाहै छैन कुन बाटो जान लाग्छन् यिनीहरू, किनकि यसले त अर्कै भाषामा प्रार्थना गर्दैछ। शैतानले पनि बुझ्दैन, अन्य भाषा भनेको मान्छेलाई देखाउनको लागि होइन, जुन चर्चहरूले गर्छ अहिले। अन्य भाषाको पावर अद्भुत छ। यो इन्ट्रो मात्रै हो। म प्रार्थना गर्न जान्छु, आज डिप जान्नौँ हामी। भोलि मेरो क्रुसेड छ। नेक्स्ट कति धेरै हाम्रो सेसन, कति धेरै सेसनहरू, भिडियोहरू अपलोड हुन्छ सबै अन्य भाषाको बारेमा। र मेरो यो प्रार्थना छ, तपाईँले अन्य भाषाको वरदान पाउनुभएको छैन भने पाउनुहुन्छ, र अन्य भाषाको वरदान तपाईँले पाउनुभएको छ भने अन्य भाषा अझै थपिन्छ र तपाईँलाई थाहा पनि हुन्छ यसको मिस्ट्री के हो, यसको रियल पावर के हो। हालेलुया। तर कोही पनि पुरानो नियमको अगमवक्ताहरूले अन्य भाषा बोलेको हामी पाउँदैनौँ। कोही पनि पुरानो नियमको विश्वासीहरूले या त मानिस यहुदी हिब्रूहरूले अन्य भाषा बोलेको हामी देख्दैनौँ। तर नयाँ नियममा अन्य भाषा बोल्न परमेश्वरले हामीलाई सिकाउनु भयो र पवित्र आत्माको प्रेरणाद्वारा हामीले अन्य भाषा बोल्नुपर्छ भन्ने यो परमेश्वरको इच्छा किन रह्यो? मैले तपाईँलाई भनेको थिएँ कि पाप बढ्दै गएको छ, पहिलाको भन्दा अहिले पाप धेरै ठुलो बढेको छ र प्रभु चाहनुहुन्छ कि यो पापसँग सामना गर्नको लागि हामी अन्य भाषाको वरदान पनि पाऊँ। यसैलाई अगाडि बढाउँदै म अझ गहिरो र घनिष्ठ कुराहरू अन्य भाषाको विषयमा तपाईँलाई सिकाउनेछु। ध्यान दिएर बुझ्नु र सुन्नुपर्ने कुरा, तपाईँले 2007 को रिसर्च हेर्नुभयो भने धेरै बुद्धिजीवी व्यक्तिहरू, वैज्ञानिकहरूले, साइन्टिस्टहरूले 2007मा रिसर्च गरे र त्यो रिसर्चमा एउटा मान्छेले कति शब्द बोल्न सक्दो रहेछ एक दिनमा भनेर तिनीहरूले रिसर्च गर्दाखेरि केटी मान्छेले जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले 16,000 भन्दा बढी शब्दहरू बोल्नुभयो र दाजुभाइहरूले चाहिँ 16,000 भन्दा कम। कति दाजुभाइहरूले त जम्मा 8,000 मात्रै बोले, तर कति दाजुभाइहरूले 16,000 को आसपासमा 15,000 तिर पनि बोले। तर मैले भन्नु खोजेको के हो, त्यो रिसर्च अनुसार एउटा मान्छेको बोल्ने क्यापेसिटी 16,000 को वरिपरि हुन्छ, म्याक्सिमम् 16,000 को वरिपरि हुन्छ। कोही कोहीले त्यसलाई पनि पार गर्न सक्छ, कोही कोही त्यसको आदि पनि पुग्न सक्दैन, तर म्याक्सिमम् एभरेजमा हेर्ने हो भने 16,000 को हाराहारीमा एउटा व्यक्तिले एक दिनमा शब्द बोल्न सक्छ। वचनमा येशूले भन्नुभएको छ तिमीहरू कम बोल। वचनमा यो पनि लेखेको छ बढी बोल्नेले दुःखबाट छुटकारा पाउँदैन, बढी बोल्नेले दुःख सहनै पर्छ भनेर लेखेको छ। जो बढी बोल्छ त्यसले दुःख देख्छ जो आफ्नो जीवनमा। त्यही भएर प्रभुले भन्नुहुन्छ प्रार्थनामा तिमीहरू आउँदाखेरि धेरै शब्दहरू बोलेर, लामो लामो शब्दहरू र ठुल्ठुलो स्वरमा प्रार्थना गरेर तिम्रो स्वर्गीय पिताले सुन्नुहुन्छ भने तिमीहरू सोच्छौ भने त्यो गलत हो भनेर यहुदीहरूलाई, फरिसीहरूलाई सम्झाउनुहुन्छ येशूले। अब सुन्नु ध्यान दिएर, जब धेरै बोल्नु हुँदैन कम बोल्नुपर्छ भनेर प्रभुले भन्नुभएको छ र हाम्रो प्रार्थनामा पनि धेरै शब्दहरू प्रयोग भएको हुनु हुँदैन, कम शब्द प्रयोग गरेको हुनुपर्छ भनेर यो प्रभुको इच्छा हो। अब यसलाई कसरी बुझिन्छ त? उदाहरणको लागि एक दिनमा तपाईँ 8 देखि 16,000 शब्द बोल्नुहुन्छ। 8 देखि 16,000 शब्द बोल्ने मान्छे तर 2 घन्टा अन्य भाषामा प्रार्थना गर्यो भने कति शब्द त्यसले अन्य भाषालाई दियो? यदि कोही व्यक्तिले 4 घन्टा अन्य भाषा बोलेर प्रार्थना गर्छ एक दिनमा भने कति हजार शब्द त्यसले दिइसक्यो? त्यसमा बोल्ने क्षमता जुन हुन्छ त्यो बोल्ने क्षमता कम भयो। अब जब प्रार्थनाबाट बाहिर निस्किन्छ त्यसको क्षमता हुन्न धेरै बोल्ने, त्यो कम बोल्छ। जो मान्छे धेरै बोलिराख्छ त्यसले धेरै प्रार्थना गर्नुपर्छ। तपाईँले सोच्नु आफैलाई, तपाईँ को हो? तपाईँ धेरै बोल्ने मान्छे हो कि कम बोल्ने मान्छे हो? यदि धेरै बोल्ने मान्छे हो भने तपाईँ अरू कम बोल्ने मान्छेहरूभन्दा बढी प्रार्थना गर्न जरुरी छ, ताकि तपाईँको धेरै बोल्ने क्षमतामा कन्ट्रोल आओस्। तपाईँको शब्दहरू पुरै आराधना, प्रार्थना र बाइबल अध्ययनमा खर्च गर्नु। जब आफ्नो प्रार्थनाबाट रुमबाट निस्किनुहुन्छ तपाईँको शब्दहरू कम हुन्छ र तपाईँ थोरै बोल्नुहुन्छ। थोरै बोल्ने व्यक्ति आशिषित हुन्छ र सफल हुन्छ। हरेक व्यक्ति जो धेरै बोल्छ त्यससँग धेरै बोल्ने शब्दहरू छ, तर खर्च गर्न आउन्न त्यसलाई। तपाईँको शब्द तपाईँले अन्य भाषामा बोल्दै प्रयोग गर्नु र खर्च गर्नु। प्रार्थना गर्न म तपाईँलाई सिकाउन चाहन्छु आज। वचनमा लेखेको छ धेरै शब्दहरू बोलेर, लामो लामो स्वरले धेरै शब्द बोलेर ठुल्ठुलो चर्को आवाजमा प्रार्थना गर्दाखेरि हाम्रो पिताले सुन्नुहुन्छ भने तिमीहरू ठान्छौ भने त्यसरी नसोच भन्नुहुन्छ येशूले। हामी जब प्रार्थनामा जान्छौँ, हामीले नेपाली भाषामा या त तपाईँको आफ्नो भाषा, कोही हिन्दी बोल्ला, कोही नेपाली बोल्ला, कोही चाइनिज बोल्ला, जुनसुकै भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ र आफ्नो मातृभाषामा तपाईँ धेरै बेर प्रार्थना गरेको प्रभु चाहनुहुन्न। तपाईँको शब्द धेरै प्रयोग भएको प्रभु चाहनुहुन्न।
त्यही भएर शब्द प्रयोग गर्न दिन चाहनुहुन्न धेरै उहाँ। त्यही भएर पवित्र आत्माद्वारा प्रेरणा पाएर तपाईँलाई शब्द प्रयोग गरेको उहाँ चाहनुहुन्छ। त्यही भएर थोरै शब्दहरू प्रयोग गर्ने हो, आफ्नो मातृभाषा थोरै प्रयोग गर्ने हो प्रार्थनामा, त्योभन्दा बढी अन्य भाषा बोल्ने हो। यस्तो समय पनि थियो मेरो जीवनमा जब म राति बस्थेँ प्रार्थनामा र भोलि बिहानसम्म अन्य भाषा बोल्थेँ। बिहानसम्म अन्य भाषा बोल्ने कति हजार शब्द बोल्यो होला म। त्यसको अर्को दिन बोल्नलाई मसँग शब्दहरू हुन्थेन, कम हुन्थ्यो। मैले भन्नु खोजेको के हो, अन्य भाषाको प्रार्थना एकदम जरुरी छ। यदि तपाईँलाई अन्य भाषाको वरदान दिइएको छ भने तपाईँले अन्य भाषा बोल्ने हो, प्रयोग गर्ने हो। र तपाईँलाई अन्य भाषाको वरदान दिइएको छैन तर तपाईँ प्रार्थनामा लागिराख्नु भएको छ, प्रार्थनामा जानुहुन्छ भने नेपाली भाषामा बढी बोल्नुभन्दा तपाईँले आराधना गर्नु, गाउँदै, भजन गाउँदै आराधना गर्नु, वर्सिप सङहरू प्ले गर्नु आफ्नो मोबाइलमा, स्पिकरमा। आराधनाको भजनहरू चलिरहेको बेलामा ती सँगैसँगै तपाईँले पनि गाउनु र धेरै बेर गाउनु, 2 घन्टा गाइदिनु, 3 घन्टा गाइदिनु, त्यो प्रभुलाई मनपर्छ। तर धेरै शब्द, ए प्रभु यो गरिदेऊ, त्यो गरिदेऊ, प्रभु मेरो घुँडामा यो गरिदिनु, मेरो कम्मरमा यो गरिदिनु, मेरो कानमा यो, मेरो त्यो, मेरो छोरालाई यो, मेरो बुहारीलाई यो, मेरो यो प्रभु आजकल कपाल पनि फुल्न लाग्छ, प्रभु मेरो यो के हो कुनी, प्रभु ए मेरो कान चुई चुई कराउँछ प्रभु। एउटा मेसिन जस्तो बरबर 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 बोल्ने होइन त्यो। कम्प्युटरले, मेसिनले, एउटा रोबोटले एकहोरो काम गरिरहेको हुन्छ, फ्यान चलाइदियो भने फ्यान घुमेको घुमै गर्छ, जे गर्यो त्यो भएको भए हुन्छ, त्यस्तो होइन प्रार्थना। प्रार्थना भनेको पवित्र आत्माको प्रेरणाद्वारा गरिने कुरा हो। यदि तपाईँलाई धेरै शब्दहरू बोलेर प्रार्थना गर्नु छ, धेरै बेर प्रार्थनामा बस्नु छ भने धेरै बेर शब्द नप्रयोग गर्नु, तर आराधना गर्नु, अन्य भाषा बोल्नु। कहिले कहिले म दिनभरि प्रार्थना गर्छु र अर्को दिन प्रार्थना गर्दैन, अर्को दिनभरि रेस्ट गर्छु, किनकि त्यो दिन यति धेरै शब्द प्रयोग भइसकेको हुन्छ, यति धेरै इनर्जी लस हुन्छ। त्यो दिन प्रार्थना गरेपछि त्यसको अर्को दिन प्रार्थना नगरेर कतिचोटि एक दिनको 24 घन्टा म कति घन्टा प्रार्थना गरिसकेँ र अर्को दिन चाहिँ म रेस्ट मात्रै गर्छु थपक्क। मैले भन्नु खोजेको के हो, मैले त्यत्रो धेरै प्रार्थना गर्दाखेरि के बोल्यो होला त, नेपाली बोल्यो होला, ए प्रभु यो गरिदेऊ, प्रभु यो गरिदेऊ, ए प्रभु हेर्नु न, प्रभु प्रभु मेरो यो गरिदिनु न प्रभु, ए प्रभु ए बुझ्नु न मेरो कुरा, प्रभु किन बुझ्नुहुन्न, ए स्वामी ए, त्यस्तो गर्नुहुन्छ। जसले पनि यस्तो प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थनामा सामर्थ्य हुँदैन। प्रभुलाई मनपर्ने प्रार्थना होइन त्यो। प्रार्थना गर्नुपर्छ किनकि प्रभुलाई प्रार्थना मनपर्छ, तर प्रभुलाई मनपर्ने प्रार्थना गर्नु झन् उत्तम कुरा हो। मैले प्रार्थना गर्छु तर प्रभुलाई मनपर्ने प्रार्थना गर्छु भने त्यो झन् महान हो। प्रार्थना गर्नु ठिक हो, तर प्रार्थना पनि यसरी गर्नु जसरी प्रभुलाई मनपर्छ, त्यो झन् महान हो। अन्य भाषामा बोलेको प्रभु मन पराउनुहुन्छ। तपाईँको आफ्नो नेपाली शब्दलाई भन्दा बढी अन्य भाषा प्रयोग गर्नु अन्य भाषाको वरदान पाएकाहरूले। अन्य भाषाको वरदान छैन तपाईँलाई, आराधना गर्नु पवित्र आत्माले अगुवाई गरे अनुसार, र अन्य भाषाको वरदान पनि दिनुहुनेछ उहाँले तपाईँलाई। अब सुन्नु होला ध्यान दिएर। Hallelujah, thank you Jesus. मलाई आशा छ यो सेसनहरूले, यो अन्य भाषाको सेसन, यो अन्य भाषाको सभाले तपाईँको लाइफ चेन्ज हुनेछ। मानिसहरूलाई सेयर गर्नु यो कुरा। कति विश्वासीले भन्नुहुन्छ, ध्यान दिनु होला, कति विश्वासीले र पास्टर अगुवाले पनि भन्नुहुन्छ अन्य भाषा सबैको निम्ति होइन, तर अन्य भाषा सबैको निम्ति हो। यसको प्रुफ छ बाइबलमा। वचन लेखेको छ 120 जना प्रार्थना गर्दै थिए पेन्तिकोसको दिनमा। 120 जनाले जब प्रार्थना गर्दै थिए, 120 को 120 जनाले नै अन्य भाषा पाए। पवित्र आत्माले भरिएर उहाँले दिनुभए अनुसारको शब्दहरू उच्चारण गर्न थाले, स्वर्गीय भाषा, अन्य भाषा प्रयोग गर्न थाले। 120 मा 100 जनाले अन्य भाषा पाए, 20 जनाले नपाएको भए पनि हुन्थ्यो, तर 120 जना प्रार्थनामा छन्, सबैले पाए। यसबाट हामीले बुझिन्छ कि यो प्रभुको इच्छा हो, सबैलाई उहाँले अन्य भाषा दिन चाहनुहुन्छ, सबै विश्वासीलाई। अर्को कुरा वचनमा लेखेको छ, पावलले भन्छन् तिमीहरू अगमबाणी बोलेको म चाहन्छु, किनकि अगमबाणीले मण्डलीको आत्मिक वृद्धि गर्छ। तर पावलले भन्छन् तर तिमीहरू सबैले अन्य भाषा बोलेको म झन बढी चाहन्छु। सबैले अन्य भाषा बोलेको पनि चाहन्छु म। किन सबैले अन्य भाषा बोलेको चाहन्छु? किनकि अन्य भाषाले तिम्रो आफ्नो पर्सनल व्यक्तिगत जीवन, तिम्रो आत्मिक जीवनको सुधार हुन्छ। अन्य भाषाले मेरो जीवनलाई सुधार गर्छु मैले, तपाईँको जीवनलाई होइन। हो, अन्य भाषाको प्रार्थना हुन्छ र अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि रोगीहरू निको हुन्छन्, आश्चर्यकर्म हुन्छ। तर मैले अन्य भाषा बोल्दाखेरि तपाईँ निको हुनुभयो नि, जति तपाईँलाई फाइदा भयो त्योभन्दा बढी मलाई मेरो आत्मिक जीवनमा फाइदा हुन्छ। यो अन्य भाषा हो।
अगमबाडीले तपाईँलाई अरूलाई मद्दत गर्नुहुन्छ, अगमबाडीले मण्डलीलाई मद्दत गरिन्छ, अगमबाडीले चर्चलाई मद्दत गर्छ, सेवकाईलाई मद्दत गर्छ। तर अन्य भाषाले चर्चलाई, सेवकाईलाई, अरू मान्छेलाई होइन, तपाईँलाई मद्दत गर्छ। आज क्रिस्चियनहरू अरू सबै कुरामा स्वार्थी छन्, आत्मिक कुरामा स्वार्थी छैनन्। क्रिस्चियनहरू स्वार्थी छन् आज नराम्रो कुरामा, तर राम्रो कुरामा स्वार्थी छैनन्। स्वार्थी हुनुपर्ने भने त मेन यसमा स्वार्थी हुनुपर्ने हो कि म अन्य भाषा बोल्दैछु भने अन्य भाषाले मेरो आत्मिक वृद्धि गर्छ है, त्यही भएर मलाई अन्य भाषाको वरदान चाहिन्छ र प्रयोग गर्नुपर्छ मैले। अन्य भाषाले तपाईँलाई आशिष दिन्छ, तपाईँको आत्मिक वृद्धि गर्छ, तपाईँको आत्मिक उन्नति गर्छ। तपाईँ आत्मिक लेभलमा यहाँ हुनुहुन्छ भने तपाईँ यहाँ जानुहुन्छ। आत्मिक लेभलमा तपाईँले परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ भने नेक्स्टचोटि आउने समयहरूमा परमेश्वरको दर्शन देख्नुहुनेछ, आम्ने सामने। स्वर्गदूतहरू देख्दै हुनुहुन्छ भने स्वर्गीय स्थानहरूलाई पनि देख्नुहुनेछ तपाईँले। आत्मामा कुरा देख्नुहुनेछ, आत्मामा बढ्दै जानुहुनेछ, वचनको ज्ञान झन् बुझ्नुहुनेछ। अन्य भाषाले तपाईँको आत्मिक वृद्धि गर्छ, मेरो होइन। हो, मैले अन्य भाषा बोल्दै गर्दाखेरि क्रुसेडहरूमा रोगी निको हुन्छन्, तर जति तिनीहरूलाई मद्दत भयो नि अन्य भाषाद्वारा, त्योभन्दा बढी त्यो अन्य भाषा मेरो लागि हो। अन्य भाषा स्वयंको लागि हो, आफ्नै लागि, अगमबाडी अरूको लागि। अब स्वार्थी हुने नै हो भने तपाईँ आत्मिक कुरामा स्वार्थी हुनुपर्छ, प्रार्थना गर्दै अन्य भाषामा कि म अब अन्य भाषा बोल्दैछु, म नेक्स्ट लेभलमा जानेवाला छु। अब मान्छे आफ्नो लागि स्वार्थी छन् अरू अरू कुरामा। अब त्यो धनी भयो, म धनी हुनुपर्छ, त्यसको बिहा भयो, मेरो बिहा हुनुपर्छ, मेरो गर्लफ्रेन्ड नै छैन, त्यसको गर्लफ्रेन्ड छ, हो मैले पनि गर्लफ्रेन्ड बनाउनुपर्छ, मैले नि उसको बोयफ्रेन्ड छ, मेरो त छैन, मैले नि बोयफ्रेन्ड बनाउनुपर्छ। पागल, दुष्ट आत्माले चलाएको पुस्ताहरू। जतिलाई मन परेको छैन ठ्याक्क यति बेला क्लोज गरेर आउट हुन सक्नुहुन्छ तपाईँ, नहेर्नु मेरो सेसन। तर तपाईँ साँच्चैको जसरी नेचुरली स्वार्थी हुनुहुन्छ नि, उसले गाडी किन्यो म पनि किन्न चाहन्छु, उसले आइफोन किन्यो मैले नि किन्न चाहन्छु, जसरी नेचुरल कुरामा स्वार्थी हुनुहुन्छ जुन नराम्रो हो, त्यस्तै आत्मिक कुरामा किन मान्छेहरू स्वार्थी हुन्नन्? आत्मिक कुरामा भनेको म अन्य भाषा बोल्यो भने मेरो आत्मिक वृद्धि हुन्छ, म स्वार्थी छु आफ्नो लागि, आफ्नो स्पिरिचुअल लाइफको लागि। पवित्र स्वार्थ भन्छ यसलाई, पवित्र स्वार्थ, पवित्रतामा रहेर आत्मिक कुरामा स्वार्थी कि म आत्मिक हुन चाहन्छु, प्रभुको नजिक जान चाहन्छु। अब सुन्नु ध्यान दिएर, ध्यान दिएर सुन्नुपर्ने जरुरी छ यो कुरा। स्वार्थी हुनु आत्मिक कुराको लागि, जिद्दी हुनु आत्मिक पवित्र जिद्दी। पवित्र जिद्दी भनेको के हो? म प्रार्थना गर्छु गर्छु, म प्रभुलाई छोड्दै छोड्दैन, म बाइबल पढ्छु पढ्छु, कसैले पनि मलाई प्रभुबाट टाढा लग्नै सक्दैन। जिद्दी, पवित्र जिद्दी। मान्छेहरू जिद्दी छन्, नाइ बाबा म त्यसैलाई बिहा गर्छु, मलाई त त्यही चाहिन्छ, छोरी बिहा नगर, त्यसको पेट यत्रो निस्केछ, पेट निस्केको केटा रहेछ, त्यो त बिहा नगर, नाइ म त्यसैलाई बिहा गर्छु, छोरी त्यसलाई बिहा नगर, कपाल पनि छैन, त्यसको टक्लो रहेछ, नाइ मलाई त टक्लो दिवाना मनपर्छ, त्यही बिहा गर्छु। नेचुरल कुरामा जिद्दी छन्, फेरि आत्मिक कुरामा फेरि जिद्दी छैनन्। जिद्दी भएर मलाई बाइक किन्दै, मलाई बाइक किन्दै भन्न आउँछ युथहरूलाई, मलाई गाडी किन्दै, मलाई कार किन्दै, मलाई यो गर्दै त्यो गर्दै आमा बुवा भन्न जिद्दी भएर भन्न आउँछ। यस्तै आत्मिक रूपमा पनि तपाईँ जिद्दी हुने हो। अनि त्यसपछि शैतान हार्छ, त्यसपछि शैतान डराउँछ। आत्मिक रूपमा म जिद्दी छु, म बाइबल पढ्छु त पढ्छु, प्रार्थना गर्छु त पढ्छु, दुनियाँको कोही ताकतले मलाई रोक्दैन, चाहे जसको बिहा होस्। आफन्तमा बिहा भयो भने मान्छेले प्रार्थना गर्न, मेरो आफन्तमा बिहा छ, ओ मेरो आफन्तमा, जसको पनि आफन्तमा बिहा हुन्छ भाइ, तिम्रो मात्रै आफन्तमा बिहा हुन्छ? जसको पनि आफन्तमा बिहा हुन्छ, तर कसैको आफन्तमा बिहा हुँदैन पर्छ, प्रार्थना गर्न छोडिदिन्छन्, भन्छ इन्जोय गर्ने हो, बहुत धनी छ त्यो मेरो आफन्त। चाहे आफन्तको बिहा होस्, चाहे क्रिसमस आओस्, चाहे को आफ्नै बिहामा पनि प्रार्थना गर्छ मान्छेले, स्वार्थीले, जो आत्मिक रूपमा स्वार्थी छ नि, भन्छ मेरो बिहा हुनेवाला छ, ओके thank you, तर 3 बजे उठेर प्रार्थना गर्छ 6 बजीसम्म। आत्मिक रूपमा स्वार्थी हुनु, आत्मिक रूपमा जिद्दी हुनु, इन्टेन्सन गलत छैन। सोच्दाखेरि किन स्वार्थी हुने हो, किन जिद्दी हुने हो भन्छ होइन। कति नराम्रो कुराहरूको पोजिटिभ कुरा पनि हुन्छ। नराम्रो कुरा जुन तपाईँले सोच्नुहुन्छ त्यसको पोजिटिभ एरिया पनि छ। वचनमा लेखेको छ घमण्ड गर्नु हुँदैन, घमण्ड पाप हो। डाहा र घमण्ड, ईर्ष्या प्रभुले मन पराउनुहुन्न। तर वचनमा लेखेको छ हाम्रो प्रभु ईर्ष्या गर्ने, डाहा गर्ने परमेश्वर हुनुहुन्छ। कसैले पनि मूर्तिको सामने नझुकोस्, किनकि हाम्रो प्रभु डाहा गर्ने परमेश्वर हुनुहुन्छ, ईर्ष्या गर्ने परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वरले डाहा नगर, ईर्ष्या नगर, घमण्ड नगर भन्नुहुन्छ। त्यही परमेश्वरले ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ र मनमा घमण्ड पनि लिनुहुन्छ पोजिटिभली कि म हुँ जो म हुँ। त्यो भनेको के हो? म हुँ म हुँ भनेको के हो? म हुँ जो म हुँ भनेको म तिम्रो बाउ हो र तिम्रो बाउ म मात्रै हो, मेरो मात्रै आराधना गर भनेको उहाँले। म हुँ जो म हुँ भनेको आफ्नो घमण्डमा खडा हुनुहुन्छ उहाँ, आफ्नो ईर्ष्यामा खडा हुनुहुन्छ उहाँ। किराहरू कराउँदै होला, माइन्ड नगर्नु होला। हामी अलि गाउँमा बस्छौँ, खेतै खेत छ चारैतिर, धानै धान छ। ओके, मैले भन्न खोजेको के हो, जसरी घमण्डको पनि पोजिटिभ साइड छ, ईर्ष्याको पनि पोजिटिभ साइड छ, त्यस्तै जिद्दी हुनुको पोजिटिभ साइड छ र अर्को के भनेको थिएँ मैले, अर्को एउटा त्यो पनि, त्यसको पनि पोजिटिभ साइड छ। त्यही भएर आत्मिक रूपमा जिद्दी हुनु, आत्मिक रूपमा स्वार्थी पनि हुनु। अब सबै अगमबाडीतिर फोकस छ, सबै अगमबाडीतिर किन फोकस गर्छन् सबैले? अगमबाडी बोल्दाखेरि अरू मान्छे उसलाई इम्प्रेस गरिन्छ नि त। मैले अगमबाडी बोलेर तपाईँलाई अगमबाडीको वचन दिएँ भने तपाईँ इम्प्रेस हुनुहुन्छ, वाह आत्मामा देख्नु हुँदो रहेछ, आत्मामा देखेर यो भन्नुभयो त्यो भन्नुभयो। आज धेरै युथहरूले किन अगमबाडी बोल्न चाहन्छन् र कतिले त अगमबाडीको वरदान छैन तर इमिटेट गर्दैछन्, त्यो यसरी के अरे अरूलाई कपी गर्ने तरिकाले भन्दैछन् केही न केही, कसैकोमा मिल्छ कसैकोमा मिल्दैन त्यो, अनि गर्दैछन् इम्प्रेस पार्नको लागि मान्छेलाई। त्यो सबै रङ हो। आत्मिक वरदानहरू त्यसरी प्रयोग गर्नु रङ हो। तपाईँ हाम्रो सेवकाईसँग जोडिनु भएको छ भने तपाईँलाई आउँछ होला कसरी वरदानहरू प्रयोग गर्ने हो र देख्दै पनि हुनुहुन्छ होला इक्जाम्पलको रूपमा। तर मैले भन्नु खोजेको के हो, अन्य भाषामा फोकस गर्नु। तपाईँले, मैले अगमबाडी बोलेँ र मैले भने प्रभुले यो गर्नेवाला हुनुहुन्छ, त्यो अगमबाडीले तपाईँलाई आशिष दिन्छ भने म घरमा बसेर 6 घन्टा अन्य भाषा बोलेँ भने त्यसले मलाई आशिष दिन्छ। अब म तपाईँलाई मात्रै किन आशिष दिउँ, म आफ्नो लागि पनि आशिषको कारण हुनु पर्यो, त्यही भएर म अन्य भाषा बोल्नु पर्यो। एक दिन मलाई फोन आयो र फोनमा भन्नुभयो कि मेरो ससुराबालाई भूत लाग्छ र मेरो छोरीलाई पनि भूत लाग्छ, भूतले दुःख दिन्छ दुष्ट आत्माले। हामी सबै क्रिस्चियन हो, क्रिस्चियन हुँदा हुँदा पनि यो हुन्छ। मैले प्रार्थना गरेँ र मैले भने कि तपाईँहरू प्रार्थना गर्नु, सँगै एकजुट भएर आराधना गर्नु, प्रार्थना गर्नु। उहाँले भन्नुभयो हामी हरेक दिन गर्छौँ सङ्गति, हरेक दिन फ्यामिली बसेर हामी सङ्गति गर्छौँ भन्नुभयो। मैले भने त्यसो भए अन्य भाषाको वरदान छ तपाईँहरूमध्ये कसैलाई पनि आफ्नो आफ्नो व्यक्तिगत प्रार्थनामा अन्य भाषा बोल्न सुरु गर्नु पर्यो त्यो घरमा। उहाँले भन्नुभयो हामी त बस्छौँ रे काठमाडौँमा, भन्नुभयो हामी काठमाडौँमा बस्छौँ, यसो अन्य भाषा बोल्दाखेरि अरू कसैले सुन्छ भने कस्तो अप्ठ्यारो मान्छ, जिस्काउँछ, अलि लाज हुन्छ, त्यही भएर अन्य भाषा बोल्दैनौँ। हे गुरुबा हे गुरुबा हे गरे। तिमीलाई भूत लाग्छ, तिम्रो छोरीलाई भूत लाग्छ, तिम्रो ससुरा बुवालाई भूत लाग्छ र भूत लागेर उनीहरू म जान्न छोडेर म यति वर्षदेखि छु, मारिदिन्छु, यसलाई खाइदिन्छु भनिराखेछ। वरिपरिको मान्छेले सुन्यो होला, देखे पनि होला कतिले। त्यो अवस्थामा लाज लागेन, अन्य भाषा बोल्दाखेरि लाज लाग्छ रे। पवित्र आत्माबाट आएको पवित्र वरदान हो अन्य भाषा। पवित्र आत्माबाट आएको पवित्र वरदानसँग जो शर्माउँछ र लाज मान्छ, त्यो वरदान र त्यो पवित्र वरदानद्वारा जसरी आशिष पाउनेवाला थियो त्यो सबै आशिषहरूबाट वञ्चित रहन्छ त्यो मान्छे। प्रभुले तपाईँ र हामी पापीलाई प्रभुले त्यो वरदान दिन लाज मान्नु भएन भने हामीलाई त्यो बोल्नु किन लाज लाग्छ? अन्य भाषा बोल्नुपर्छ तपाईँले। चर्चले कतिचोटि सिकाउँदैन किन अन्य भाषा बोल्नु हुँदैन भनेर चर्चले सिकाउँदैन, तर अन्य भाषा बोल्नुपर्छ। र म तपाईँलाई सिकाउँदैछु अन्य भाषा भनेको के हो, कसरी बोल्ने हो र अन्य भाषा कन्टिन्यू बोलिराख्ने र प्रयोग गर्न जान्ने मान्छे छ भने त्यसको लाइफ चेन्ज हुन्छ, 100% पावरफुल हुन्छ त्यसको लाइफ। म अन्य भाषा बोल्दै गर्दाखेरि त सामर्थ्य आउँछ मेरो रुममा। म अन्य भाषा बोल्दाखेरि मेरो व्यक्तिगत एक्सपिरियन्स, मेरो इन्डिभिजुअली मलाई जो हुन्छ तपाईँलाई हुनैपर्छ भनेको होइन, तपाईँलाई फरक तरिकाले उहाँले सिकाउन सक्नुहुन्छ। म अन्य भाषा बोल्दाखेरि मेरो मुखमा, मेरो दाँतहरूमा पनि मैले आगो महसुस गर्छु, मेरो फेसमा पनि, अनि तल माथि तल माथि जान्छ, यो फेसमै हुन्छ आगो, तल माथि तल माथि, मेरो दाँतहरूमा पनि, मेरो दाँतहरूमा, मेरो जिब्रोमा, मेरो मुखमा, मेरो फेसमा पवित्र आत्माको आगो महसुस गर्छु। यता दिमागतिरबाट तल जान्छ, यसरी घुम्छ, कहिले आँखामा फिल हुन्छ, कहिले फेसलाई यसरी तेल लाए जस्तो फेसलाई यसरी ढाकेको हुन्छ पवित्र आत्माको आगोद्वारा। र अन्य भाषा बोल्दाखेरि मैले त्यो अनुभव गर्छु। कतिले अरू केही अनुभव गर्नुहुन्छ, तर जे अनुभव भए पनि नभए पनि, फरक भए पनि अनुभव एकसँग अर्कोसँग अनुभव फरक भए पनि आत्मिक वृद्धि हुन्छ, सामर्थ्य हुन्छ। तर अन्य भाषा बोल्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो?
यो आजको लागि लास्ट हो, त्यसपछि आउने सेसनहरूमा म तपाईँलाई गहिरो कुरा भन्छु। अन्य भाषा बोल्दाखेरि ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ चर्चमा अन्य भाषा बोल्दै हुनुहुन्छ भने, हालेलुया, योभन्दा पहिलाको भागमा मैले अन्य भाषाको विषयमा तपाईँलाई सिकाउँदै थिएँ र अन्य भाषामा मैले तपाईँलाई भनेको थिएँ कि पुरानो नियममा कोही पनि व्यक्तिले अन्य भाषा बोलेको हामी बाइबलमा पाउँदैनौँ, तर पुरानो नियममा अगमबाडीको रूपमा लेखिएको छ कि हेर, अन्य भाषाहरूद्वारा प्रभुले यो जातिसँग कुरा गर्नुहुनेछ। भन्नु खोजेको पुरानो नियममा अन्य भाषा बोलिएन, तर नयाँ नियममा अन्य भाषा बोलिन्छ भनेर अगमबाडी पुरानो नियममा छ। तर कोही पनि पुरानो नियमको अगमवक्ताहरूले अन्य भाषा बोलेको हामी पाउँदैनौँ। कोही पनि पुरानो नियमको विश्वासीहरूले या त मानिस यहुदी हिब्रूहरूले अन्य भाषा बोलेको हामी देख्दैनौँ। तर नयाँ नियममा अन्य भाषा बोल्न परमेश्वरले हामीलाई सिकाउनु भयो र पवित्र आत्माको प्रेरणाद्वारा हामीले अन्य भाषा बोल्नुपर्छ भन्ने यो परमेश्वरको इच्छा किन रह्यो? मैले तपाईँलाई भनेको थिएँ कि पाप बढ्दै गएको छ, पहिलाको भन्दा अहिले पाप धेरै ठुलो बढेको छ र प्रभु चाहनुहुन्छ कि यो पापसँग सामना गर्नको लागि हामी अन्य भाषाको वरदान पनि पाऊँ। यसैलाई अगाडि बढाउँदै म अझ गहिरो र घनिष्ठ कुराहरू अन्य भाषाको विषयमा तपाईँलाई सिकाउनेछु। ध्यान दिएर बुझ्नु र सुन्नुपर्ने कुरा, तपाईँले 2007 को रिसर्च हेर्नुभयो भने धेरै बुद्धिजीवी व्यक्तिहरू, वैज्ञानिकहरूले, साइन्टिस्टहरूले 2007मा रिसर्च गरे र त्यो रिसर्चमा एउटा मान्छेले कति शब्द बोल्न सक्दो रहेछ एक दिनमा भनेर तिनीहरूले रिसर्च गर्दाखेरि केटी मान्छेले जो दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले 16,000 भन्दा बढी शब्दहरू बोल्नुभयो र दाजुभाइहरूले चाहिँ 16,000 भन्दा कम। कति दाजुभाइहरूले त जम्मा 8,000 मात्रै बोले, तर कति दाजुभाइहरूले 16,000 को आसपासमा 15,000 तिर पनि बोले। तर मैले भन्नु खोजेको के हो, त्यो रिसर्च अनुसार एउटा मान्छेको बोल्ने क्यापेसिटी 16,000 को वरिपरि हुन्छ, म्याक्सिमम् 16,000 को वरिपरि हुन्छ। कोही कोहीले त्यसलाई पनि पार गर्न सक्छ, कोही कोही त्यसको आदि पनि पुग्न सक्दैन, तर म्याक्सिमम् एभरेजमा हेर्ने हो भने 16,000 को हाराहारीमा एउटा व्यक्तिले एक दिनमा शब्द बोल्न सक्छ। वचनमा येशूले भन्नुभएको छ तिमीहरू कम बोल। वचनमा यो पनि लेखेको छ बढी बोल्नेले दुःखबाट छुटकारा पाउँदैन, बढी बोल्नेले दुःख सहनै पर्छ भनेर लेखेको छ। जो बढी बोल्छ त्यसले दुःख देख्छ जो आफ्नो जीवनमा। त्यही भएर प्रभुले भन्नुहुन्छ प्रार्थनामा तिमीहरू आउँदाखेरि धेरै शब्दहरू बोलेर, लामो लामो शब्दहरू र ठुल्ठुलो स्वरमा प्रार्थना गरेर तिम्रो स्वर्गीय पिताले सुन्नुहुन्छ भने तिमीहरू सोच्छौ भने त्यो गलत हो भनेर यहुदीहरूलाई, फरिसीहरूलाई सम्झाउनुहुन्छ येशूले। अब सुन्नु ध्यान दिएर, जब धेरै बोल्नु हुँदैन कम बोल्नुपर्छ भनेर प्रभुले भन्नुभएको छ र हाम्रो प्रार्थनामा पनि धेरै शब्दहरू प्रयोग भएको हुनु हुँदैन, कम शब्द प्रयोग गरेको हुनुपर्छ भनेर यो प्रभुको इच्छा हो। अब यसलाई कसरी बुझिन्छ त? उदाहरणको लागि एक दिनमा तपाईँ 8 देखि 16,000 शब्द बोल्नुहुन्छ। 8 देखि 16,000 शब्द बोल्ने मान्छे तर 2 घन्टा अन्य भाषामा प्रार्थना गर्यो भने कति शब्द त्यसले अन्य भाषालाई दियो? यदि कोही व्यक्तिले 4 घन्टा अन्य भाषा बोलेर प्रार्थना गर्छ एक दिनमा भने कति हजार शब्द त्यसले दिइसक्यो? त्यसमा बोल्ने क्षमता जुन हुन्छ त्यो बोल्ने क्षमता कम भयो। अब जब प्रार्थनाबाट बाहिर निस्किन्छ त्यसको क्षमता हुन्न धेरै बोल्ने, त्यो कम बोल्छ। जो मान्छे धेरै बोलिराख्छ त्यसले धेरै प्रार्थना गर्नुपर्छ। तपाईँले सोच्नु आफैलाई, तपाईँ को हो? तपाईँ धेरै बोल्ने मान्छे हो कि कम बोल्ने मान्छे हो? यदि धेरै बोल्ने मान्छे हो भने तपाईँ अरू कम बोल्ने मान्छेहरूभन्दा बढी प्रार्थना गर्न जरुरी छ, ताकि तपाईँको धेरै बोल्ने क्षमतामा कन्ट्रोल आओस्। तपाईँको शब्दहरू पुरै आराधना, प्रार्थना र बाइबल अध्ययनमा खर्च गर्नु। जब आफ्नो प्रार्थनाबाट रुमबाट निस्किनुहुन्छ तपाईँको शब्दहरू कम हुन्छ र तपाईँ थोरै बोल्नुहुन्छ। थोरै बोल्ने व्यक्ति आशिषित हुन्छ र सफल हुन्छ। हरेक व्यक्ति जो धेरै बोल्छ त्यससँग धेरै बोल्ने शब्दहरू छ, तर खर्च गर्न आउन्न त्यसलाई। तपाईँको शब्द तपाईँले अन्य भाषामा बोल्दै प्रयोग गर्नु र खर्च गर्नु। प्रार्थना गर्न म तपाईँलाई सिकाउन चाहन्छु आज। वचनमा लेखेको छ धेरै शब्दहरू बोलेर, लामो लामो स्वरले धेरै शब्द बोलेर ठुल्ठुलो चर्को आवाजमा प्रार्थना गर्दाखेरि हाम्रो पिताले सुन्नुहुन्छ भने तिमीहरू ठान्छौ भने त्यसरी नसोच भन्नुहुन्छ येशूले। हामी जब प्रार्थनामा जान्छौँ हामीले नेपाली भाषामा या त तपाईँको आफ्नो भाषा, कोही हिन्दी बोल्ला, कोही नेपाली बोल्ला, कोही चाइनिज बोल्ला, जुनसुकै भाषामा तपाईँ प्रार्थना गर्नुहुन्छ र आफ्नो मातृभाषामा तपाईँ धेरै बेर प्रार्थना गरेको प्रभु चाहनुहुन्न।
तपाईँको शब्द धेरै प्रयोग भएको प्रभु चाहनुहुन्न, त्यही भएर शब्द प्रयोग गर्न दिन चाहनुहुन्न धेरै उहाँ। त्यही भएर पवित्र आत्माद्वारा प्रेरणा पाएर तपाईँलाई शब्द प्रयोग गरेको उहाँ चाहनुहुन्छ। त्यही भएर थोरै शब्दहरू प्रयोग गर्ने हो, आफ्नो मातृभाषा थोरै प्रयोग गर्ने हो प्रार्थनामा, त्योभन्दा बढी अन्य भाषा बोल्ने हो। यस्तो समय पनि थियो मेरो जीवनमा जब म राति बस्थेँ प्रार्थनामा र भोलि बिहानसम्म अन्य भाषा बोल्थेँ। बिहानसम्म अन्य भाषा बोल्ने कति हजार शब्द बोल्यो होला म। त्यसको अर्को दिन बोल्नलाई मसँग शब्दहरू हुन्थेन, कम हुन्थ्यो। मैले भन्नु खोजेको के हो, अन्य भाषाको प्रार्थना एकदम जरुरी छ। यदि तपाईँलाई अन्य भाषाको वरदान दिइएको छ भने तपाईँले अन्य भाषा बोल्ने हो, प्रयोग गर्ने हो। र तपाईँलाई अन्य भाषाको वरदान दिइएको छैन तर तपाईँ प्रार्थनामा लागिराख्नु भएको छ, प्रार्थनामा जानुहुन्छ भने नेपाली भाषामा बढी बोल्नुभन्दा तपाईँले आराधना गर्नु, गाउँदै भजन गाउँदै आराधना गर्नु, वर्सिप सङहरू प्ले गर्नु आफ्नो मोबाइलमा, स्पिकरमा। आराधनाको भजनहरू चलिरहेको बेलामा ती सँगैसँगै तपाईँले पनि गाउनु र धेरै बेर गाउनु, 2 घन्टा गाइदिनु, 3 घन्टा गाइदिनु, त्यो प्रभुलाई मनपर्छ। तर धेरै शब्द, ए प्रभु यो गरिदेऊ, त्यो गरिदेऊ, प्रभु मेरो घुँडामा यो गरिदिनु, मेरो कम्मरमा यो गरिदिनु, मेरो कानमा यो, मेरो त्यो, मेरो छोरालाई यो, मेरो बुहारीलाई यो, मेरो यो प्रभु आजकल कपाल पनि फुल्न लाग्छ प्रभु, मेरो यो के हो कुनी प्रभु, ए मेरो कान चुई चुई कराउँछ प्रभु। एउटा मेसिन जस्तो बरबर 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 बोल्ने होइन त्यो। कम्प्युटरले, मेसिनले, एउटा रोबोटले एकहोरो काम गरिरहेको हुन्छ, फ्यान चलाइदियो भने फ्यान घुमेको घुमै गर्छ, जे गर्यो त्यो भएको भए हुन्छ, त्यस्तो होइन प्रार्थना। प्रार्थना भनेको पवित्र आत्माको प्रेरणाद्वारा गरिने कुरा हो। यदि तपाईँलाई धेरै शब्दहरू बोलेर प्रार्थना गर्नु छ, धेरै बेर प्रार्थनामा बस्नु छ भने धेरै बेर शब्द नप्रयोग गर्नु, तर आराधना गर्नु, अन्य भाषा बोल्नु। कहिले कहिले म दिनभरि प्रार्थना गर्छु र अर्को दिन प्रार्थना गर्दैन, अर्को दिनभरि रेस्ट गर्छु, किनकि त्यो दिन यति धेरै शब्द प्रयोग भइसकेको हुन्छ, यति धेरै इनर्जी लस हुन्छ। त्यो दिन प्रार्थना गरेपछि त्यसको अर्को दिन प्रार्थना नगरेर कतिचोटि एक दिनको 24 घन्टा म कति घन्टा प्रार्थना गरिसकेँ र अर्को दिन चाहिँ म रेस्ट मात्रै गर्छु थपक्क। मैले भन्नु खोजेको के हो, मैले त्यत्रो धेरै प्रार्थना गर्दाखेरि के बोल्यो होला त, नेपाली बोल्यो होला, ए प्रभु यो गरिदेऊ, प्रभु यो गरिदेऊ, ए प्रभु हेर्नु न प्रभु, प्रभु मेरो यो गरिदिनु न प्रभु, ए प्रभु ए बुझ्नु न मेरो कुरा, प्रभु किन बुझ्नुहुन्न, ए स्वामी ए, त्यस्तो गर्नुहुन्छ। जसले पनि यस्तो प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थनामा सामर्थ्य हुँदैन। प्रभुलाई मनपर्ने प्रार्थना होइन त्यो। प्रार्थना गर्नुपर्छ किनकि प्रभुलाई प्रार्थना मनपर्छ, तर प्रभुलाई मनपर्ने प्रार्थना गर्नु झन् उत्तम कुरा हो। मैले प्रार्थना गर्छु तर प्रभुलाई मनपर्ने प्रार्थना गर्छु भने त्यो झन् महान हो। प्रार्थना गर्नु ठिक हो, तर प्रार्थना पनि यसरी गर्नु जसरी प्रभुलाई मनपर्छ, त्यो झन् महान हो। अन्य भाषामा बोलेको प्रभु मन पराउनुहुन्छ। तपाईँको आफ्नो नेपाली शब्दलाई भन्दा बढी अन्य भाषा प्रयोग गर्नु अन्य भाषाको वरदान पाएकाहरूले। अन्य भाषाको वरदान छैन तपाईँलाई, आराधना गर्नु पवित्र आत्माले अगुवाई गरे अनुसार, र अन्य भाषाको वरदान पनि दिनुहुनेछ उहाँले तपाईँलाई। अब सुन्नु होला ध्यान दिएर। Hallelujah, thank you Jesus. मलाई आशा छ यो सेसनहरूले, यो अन्य भाषाको सेसन, यो अन्य भाषाको सभाले तपाईँको लाइफ चेन्ज हुनेछ। मानिसहरूलाई सेयर गर्नु यो कुरा। कति विश्वासीले भन्नुहुन्छ, ध्यान दिनु होला, कति विश्वासीले र पास्टर अगुवाले पनि भन्नुहुन्छ अन्य भाषा सबैको निम्ति होइन, तर अन्य भाषा सबैको निम्ति हो। यसको प्रुफ छ बाइबलमा। वचन लेखेको छ 120 जना प्रार्थना गर्दै थिए पेन्तिकोसको दिनमा। 120 जनाले जब प्रार्थना गर्दै थिए, 120 को 120 जनाले नै अन्य भाषा पाए। पवित्र आत्माले भरिएर उहाँले दिनुभए अनुसारको शब्दहरू उच्चारण गर्न थाले, स्वर्गीय भाषा, अन्य भाषा प्रयोग गर्न थाले। 120मा 100 जनाले अन्य भाषा पाए, 20 जनाले नपाएको भए पनि हुन्थ्यो, तर 120 जना प्रार्थनामा छन्, सबैले पाए। यसबाट हामीले बुझिन्छ कि यो प्रभुको इच्छा हो, सबैलाई उहाँले अन्य भाषा दिन चाहनुहुन्छ, सबै विश्वासीलाई। अर्को कुरा वचनमा लेखेको छ, पावलले भन्छन् तिमीहरू अगमबाणी बोलेको म चाहन्छु, किनकि अगमबाणीले मण्डलीको आत्मिक वृद्धि गर्छ। तर पावलले भन्छन् तर तिमीहरू सबैले अन्य भाषा बोलेको म झन बढी चाहन्छु। सबैले अन्य भाषा बोलेको पनि चाहन्छु म। किन सबैले अन्य भाषा बोलेको चाहन्छु? किनकि अन्य भाषाले तिम्रो आफ्नो पर्सनल व्यक्तिगत जीवन, तिम्रो आत्मिक जीवनको सुधार हुन्छ। अन्य भाषाले मेरो जीवनलाई सुधार गर्छु मैले, तपाईँको जीवनलाई होइन। हो, अन्य भाषाको प्रार्थना हुन्छ र अन्य भाषामा प्रार्थना गर्दै गर्दाखेरि रोगीहरू निको हुन्छन्, आश्चर्यकर्म हुन्छ। तर मैले अन्य भाषा बोल्दाखेरि तपाईँ निको हुनुभयो नि, जति तपाईँलाई फाइदा भयो त्योभन्दा बढी मलाई मेरो आत्मिक जीवनमा फाइदा हुन्छ।
यो अन्य भाषा हो। अगमबाडीले तपाईँलाई अरूलाई मद्दत गर्नुहुन्छ, अगमबाडीले मण्डलीलाई मद्दत गरिन्छ, अगमबाडीले चर्चलाई मद्दत गर्छ, सेवकाईलाई मद्दत गर्छ। तर अन्य भाषाले चर्चलाई, सेवकाईलाई, अरू मान्छेलाई होइन, तपाईँलाई मद्दत गर्छ। आज क्रिस्चियनहरू अरू सबै कुरामा स्वार्थी छन्, आत्मिक कुरामा स्वार्थी छैनन्। क्रिस्चियनहरू स्वार्थी छन् आज नराम्रो कुरामा, तर राम्रो कुरामा स्वार्थी छैनन्। स्वार्थी हुनुपर्ने भने त मेन यसमा स्वार्थी हुनुपर्ने हो कि म अन्य भाषा बोल्दैछु भने अन्य भाषाले मेरो आत्मिक वृद्धि गर्छ है, त्यही भएर मलाई अन्य भाषाको वरदान चाहिन्छ र प्रयोग गर्नुपर्छ मैले। अन्य भाषाले तपाईँलाई आशिष दिन्छ, तपाईँको आत्मिक वृद्धि गर्छ, तपाईँको आत्मिक उन्नति गर्छ। तपाईँ आत्मिक लेभलमा यहाँ हुनुहुन्छ भने तपाईँ यहाँ जानुहुन्छ। आत्मिक लेभलमा तपाईँले परमेश्वरको आवाज सुन्दै हुनुहुन्छ भने नेक्स्टचोटि आउने समयहरूमा परमेश्वरको दर्शन देख्नुहुनेछ, आम्ने सामने। स्वर्गदूतहरू देख्दै हुनुहुन्छ भने स्वर्गीय स्थानहरूलाई पनि देख्नुहुनेछ तपाईँले। आत्मामा कुरा देख्नुहुनेछ, आत्मामा बढ्दै जानुहुनेछ, वचनको ज्ञान झन् बुझ्नुहुनेछ। अन्य भाषाले तपाईँको आत्मिक वृद्धि गर्छ, मेरो होइन। हो, मैले अन्य भाषा बोल्दै गर्दाखेरि क्रुसेडहरूमा रोगी निको हुन्छन्, तर जति तिनीहरूलाई मद्दत भयो नि अन्य भाषाद्वारा, त्योभन्दा बढी त्यो अन्य भाषा मेरो लागि हो। अन्य भाषा स्वयंको लागि हो, आफ्नै लागि, अगमबाडीहरूको लागि। अब स्वार्थी हुने नै हो भने तपाईँ आत्मिक कुरामा स्वार्थी हुनुपर्छ, प्रार्थना गर्दै अन्य भाषामा कि म अब अन्य भाषा बोल्दैछु, म नेक्स्ट लेभलमा जानेवाला छु। अब मान्छे आफ्नो लागि स्वार्थी छन् अरू अरू कुरामा। अब त्यो धनी भयो, म धनी हुनुपर्छ, त्यसको बिहा भयो, मेरो बिहा हुनुपर्छ, मेरो गर्लफ्रेन्ड नै छैन, त्यसको गर्लफ्रेन्ड छ, हो मैले पनि गर्लफ्रेन्ड बनाउनुपर्छ, मैले नि उसको बोयफ्रेन्ड छ, मेरो त छैन, मैले नि बोयफ्रेन्ड बनाउनुपर्छ। पागल, दुष्ट आत्माले चलाएको पुस्ताहरू। जतिलाई मन परेको छैन ठ्याक्क यति बेला क्लोज गरेर आउट हुन सक्नुहुन्छ तपाईँ, नहेर्नु मेरो सेसन। तर तपाईँ साँच्चैको जसरी नेचुरली स्वार्थी हुनुहुन्छ नि, उसले गाडी किन्यो म पनि किन्न चाहन्छु, उसले आइफोन किन्यो मैले नि किन्न चाहन्छु, जसरी नेचुरल कुरामा स्वार्थी हुनुहुन्छ जुन नराम्रो हो, त्यस्तै आत्मिक कुरामा किन मान्छेहरू स्वार्थी हुन्नन्? आत्मिक कुरामा भनेको म अन्य भाषा बोल्यो भने मेरो आत्मिक वृद्धि हुन्छ, म स्वार्थी छु आफ्नो लागि, आफ्नो स्पिरिचुअल लाइफको लागि। पवित्र स्वार्थ भन्छ यसलाई, पवित्र स्वार्थ, पवित्रतामा रहेर आत्मिक कुरामा स्वार्थी कि म आत्मिक हुन चाहन्छु, प्रभुको नजिक जान चाहन्छु। अब सुन्नु ध्यान दिएर, ध्यान दिएर सुन्नुपर्ने जरुरी छ यो कुरा। स्वार्थी हुनु आत्मिक कुराको लागि, जिद्दी हुनु आत्मिक पवित्र जिद्दी। पवित्र जिद्दी भनेको के हो? म प्रार्थना गर्छु गर्छु, म प्रभुलाई छोड्दै छोड्दैन, म बाइबल पढ्छु पढ्छु, कसैले पनि मलाई प्रभुबाट टाढा लग्नै सक्दैन। जिद्दी, पवित्र जिद्दी। मान्छेहरू जिद्दी छन्, नाइ बाबा म त्यसैलाई बिहा गर्छु, मलाई त त्यही चाहिन्छ, छोरी बिहा नगर, त्यसको पेट यत्रो निस्केछ, पेट निस्केको केटा रहेछ, त्यो त बिहा नगर, नाइ म त्यसैलाई बिहा गर्छु, छोरी त्यसलाई बिहा नगर, कपाल पनि छैन, त्यसको टक्लु रहेछ, नाइ मलाई त टक्लु दिवाना मनपर्छ, त्यही बिहा गर्छु। नेचुरल कुरामा जिद्दी छन्, फेरि आत्मिक कुरामा फेरि जिद्दी छैनन्। जिद्दी भएर मलाई बाइक किन्दै, मलाई बाइक किन्दै भन्न आउँछ युथहरूलाई, मलाई गाडी किन्दै, मलाई कार किन्दै, मलाई यो गर्दै त्यो गर्दै आमा बुवा भन्न जिद्दी भएर भन्न आउँछ। यस्तै आत्मिक रूपमा पनि तपाईँ जिद्दी हुने हो। अनि त्यसपछि शैतान हार्छ, त्यसपछि शैतान डराउँछ। आत्मिक रूपमा म जिद्दी छु, म बाइबल पढ्छु त पढ्छु, प्रार्थना गर्छु त पढ्छु, दुनियाँको कोही ताकतले मलाई रोक्दैन, चाहे जसको बिहा होस्। आफन्तमा बिहा भयो भने मान्छेले प्रार्थना गर्न, मेरो आफन्तमा बिहा छ, ओ मेरो आफन्तमा, जसको पनि आफन्तमा बिहा हुन्छ भाइ, तिम्रो मात्रै आफन्तमा बिहा हुन्छ? जसको पनि आफन्तमा बिहा हुन्छ, तर कसैको आफन्तमा बिहा हुँदैन पर्छ, प्रार्थना गर्न छोडिदिन्छन्, भन्छ इन्जोय गर्ने हो, बहुत धनी छ त्यो मेरो आफन्त। चाहे आफन्तको बिहा होस्, चाहे क्रिसमस आओस्, चाहे को आफ्नै बिहामा पनि प्रार्थना गर्छ मान्छेले, स्वार्थीले, जो आत्मिक रूपमा स्वार्थी छ नि, भन्छ मेरो बिहा हुनेवाला छ, ओके thank you, तर 3 बजे उठेर प्रार्थना गर्छ 6 बजीसम्म। आत्मिक रूपमा स्वार्थी हुनु, आत्मिक रूपमा जिद्दी हुनु, इन्टेन्सन गलत छैन। सोच्दाखेरि किन स्वार्थी हुने हो, किन जिद्दी हुने हो भन्छ होइन। कति नराम्रो कुराहरूको पोजिटिभ कुरा पनि हुन्छ। नराम्रो कुरा जुन तपाईँले सोच्नुहुन्छ त्यसको पोजिटिभ एरिया पनि छ। वचनमा लेखेको छ घमण्ड गर्नु हुँदैन, घमण्ड पाप हो। डाहा र घमण्ड, ईर्ष्या प्रभुले मन पराउनुहुन्न। तर वचनमा लेखेको छ हाम्रो प्रभु ईर्ष्या गर्ने, डाहा गर्ने परमेश्वर हुनुहुन्छ। कसैले पनि मूर्तिको सामने नझुकोस्, किनकि हाम्रो प्रभु डाहा गर्ने परमेश्वर हुनुहुन्छ, ईर्ष्या गर्ने परमेश्वर हुनुहुन्छ। त्यही परमेश्वरले डाहा नगर, ईर्ष्या नगर, घमण्ड नगर भन्नुहुन्छ, त्यही परमेश्वरले ईर्ष्या गर्नुहुन्छ, डाहा गर्नुहुन्छ र मनमा घमण्ड पनि लिनुहुन्छ पोजिटिभली कि म हुँ जो म हुँ। त्यो भनेको के हो?
म हुँ, म हुँ भनेको के हो? म हुँ जो म हुँ भनेको म तिम्रो बाउ हो र तिम्रो बाउ म मात्रै हो, मेरो मात्रै आराधना गर भनेको उहाँले। म हुँ जो म हुँ भनेको आफ्नो घमण्डमा खडा हुनुहुन्छ उहाँ, आफ्नो ईर्ष्यामा खडा हुनुहुन्छ उहाँ। किराहरू कराउँदै होला, माइन्ड नगर्नु होला। हामी अलि गाउँमा बस्छौँ, खेतै खेत छ चारैतिर, धानै धान छ। ओके, मैले भन्न खोजेको के हो, जसरी घमण्डको पनि पोजिटिभ साइड छ, ईर्ष्याको पनि पोजिटिभ साइड छ, त्यस्तै जिद्दी हुनुको पोजिटिभ साइड छ र अर्को के भनेको थिएँ मैले, अर्को एउटा त्यो पनि, त्यसको पनि पोजिटिभ साइड छ। त्यही भएर आत्मिक रूपमा जिद्दी हुनु, आत्मिक रूपमा स्वार्थी पनि हुनु। अब सबै अगमबाडीतिर फोकस छ, सबै अगमबाडीतिर किन फोकस गर्छन् सबैले? अगमबाडी बोल्दाखेरि अरू मान्छे उसलाई इम्प्रेस गरिन्छ नि त। मैले अगमबाडी बोलेर तपाईँलाई अगमबाडीको वचन दिएँ भने तपाईँ इम्प्रेस हुन्छ, वाह आत्मामा देख्नु हुँदो रहेछ, आत्मामा देखेर यो भन्नुभयो त्यो भन्नुभयो। आज धेरै युथहरूले किन अगमबाडी बोल्न चाहन्छन् र कतिले त अगमबाडीको वरदान छैन तर इमिटेट गर्दैछन्, त्यो यसरी के अरे अरूलाई कपी गर्ने तरिकाले भन्दैछन् केही न केही, कसैकोमा मिल्छ कसैकोमा मिल्दैन त्यो, अनि गर्दैछन् इम्प्रेस पार्नको लागि मान्छेलाई। त्यो सबै रङ हो। आत्मिक वरदानहरू त्यसरी प्रयोग गर्नु रङ हो। तपाईँ हाम्रो सेवकाईसँग जोडिनु भएको छ भने तपाईँलाई आउँछ होला कसरी वरदानहरू प्रयोग गर्ने हो र देख्दै पनि हुनुहुन्छ होला इक्जाम्पलको रूपमा। तर मैले भन्नु खोजेको के हो, अन्य भाषामा फोकस गर्नु। तपाईँले, मैले अगमबाडी बोलेँ र मैले भने प्रभुले यो गर्नेवाला हुनुहुन्छ, त्यो अगमबाडीले तपाईँलाई आशिष दिन्छ भने म घरमा बसेर 6 घन्टा अन्य भाषा बोलेँ भने त्यसले मलाई आशिष दिन्छ। अब म तपाईँलाई मात्रै किन आशिष दिउँ, म आफ्नो लागि पनि आशिषको कारण हुनु पर्यो, त्यही भएर म अन्य भाषा बोल्नु पर्यो। एक दिन मलाई फोन आयो र फोनमा भन्नुभयो कि मेरो ससुराबालाई भूत लाग्छ र मेरो छोरीलाई पनि भूत लाग्छ, भूतले दुःख दिन्छ दुष्ट आत्माले। हामी सबै क्रिस्चियन हो, क्रिस्चियन हुँदा हुँदा पनि यो हुन्छ। मैले प्रार्थना गरेँ र मैले भने कि तपाईँहरू प्रार्थना गर्नु, सँगै एकजुट भएर आराधना गर्नु, प्रार्थना गर्नु। उहाँले भन्नुभयो हामी हरेक दिन गर्छौँ सङ्गति, हरेक दिन फ्यामिली बसेर हामी सङ्गति गर्छौँ भन्नुभयो। मैले भने त्यसो भए अन्य भाषाको वरदान छ तपाईँहरूमध्ये कसैलाई पनि आफ्नो आफ्नो व्यक्तिगत प्रार्थनामा अन्य भाषा बोल्न सुरु गर्नु पर्यो त्यो घरमा। उहाँले भन्नुभयो हामी त बस्छौँ रे काठमाडौँमा, भन्नुभयो हामी काठमाडौँमा बस्छौँ, यसो अन्य भाषा बोल्दाखेरि अरू कसैले सुन्छ भने कस्तो अप्ठ्यारो मान्छ, जिस्काउँछ, अलि लाज हुन्छ, त्यही भएर अन्य भाषा बोल्दैनौँ। हे गुरुबा हे गुरुबा हे गरे। तिमीलाई भूत लाग्छ, तिम्रो छोरीलाई भूत लाग्छ, तिम्रो ससुरा बुवालाई भूत लाग्छ र भूत लागेर उनीहरू म जान्न छोडेर म यति वर्षदेखि छु, मारिदिन्छु, यसलाई खाइदिन्छु भनिराखेछ। वरिपरिको मान्छेले सुन्यो होला, देखे पनि होला कतिले। त्यो अवस्थामा लाज लागेन, अन्य भाषा बोल्दाखेरि लाज लाग्छ रे। पवित्र आत्माबाट आएको पवित्र वरदान हो अन्य भाषा। पवित्र आत्माबाट आएको पवित्र वरदानसँग जो शर्माउँछ र लाज मान्छ, त्यो वरदान र त्यो पवित्र वरदानद्वारा जसरी आशिष पाउनेवाला थियो त्यो सबै आशिषहरूबाट वञ्चित रहन्छ त्यो मान्छे। प्रभुले तपाईँ र हामी पापीलाई प्रभुले त्यो वरदान दिन लाज मान्नु भएन भने हामीलाई त्यो बोल्नु किन लाज लाग्छ? अन्य भाषा बोल्नुपर्छ तपाईँले। चर्चले कतिचोटि सिकाउँदैन किन अन्य भाषा बोल्नु हुँदैन भनेर चर्चले सिकाउँदैन, तर अन्य भाषा बोल्नुपर्छ। र म तपाईँलाई सिकाउँदैछु अन्य भाषा भनेको के हो, कसरी बोल्ने हो र अन्य भाषा कन्टिन्यू बोलिराख्ने र प्रयोग गर्न जान्ने मान्छे छ भने त्यसको लाइफ चेन्ज हुन्छ, 100% पावरफुल हुन्छ त्यसको लाइफ। म अन्य भाषा बोल्दै गर्दाखेरि त सामर्थ्य आउँछ मेरो रुममा। म अन्य भाषा बोल्दाखेरि मेरो व्यक्तिगत एक्सपिरियन्स, मेरो इन्डिभिजुअली मलाई जो हुन्छ तपाईँलाई हुनैपर्छ भनेको होइन, तपाईँलाई फरक तरिकाले उहाँले सिकाउन सक्नुहुन्छ। म अन्य भाषा बोल्दाखेरि मेरो मुखमा, मेरो दाँतहरूमा पनि मैले आगो महसुस गर्छु, मेरो फेसमा पनि, अनि तल माथि तल माथि जान्छ, यो फेसमै हुन्छ आगो, तल माथि तल माथि, मेरो दाँतहरूमा पनि, मेरो दाँतहरूमा, मेरो जिब्रोमा, मेरो मुखमा, मेरो फेसमा पवित्र आत्माको आगो महसुस गर्छु। यता दिमागतिरबाट तल जान्छ, यसरी घुम्छ, कहिले आँखामा फिल हुन्छ, कहिले फेसलाई यसरी तेल लाए जस्तो फेसलाई यसरी ढाकेको हुन्छ पवित्र आत्माको आगोद्वारा। र अन्य भाषा बोल्दाखेरि मैले त्यो अनुभव गर्छु। कतिले अरू केही अनुभव गर्नुहुन्छ, तर जे अनुभव भए पनि नभए पनि, फरक भए पनि अनुभव एकसँग अर्कोसँग अनुभव फरक भए पनि आत्मिक वृद्धि हुन्छ, सामर्थ्य हुन्छ।
तर अन्य भाषा बोल्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के हो? यो आजको लागि लास्ट हो, त्यसपछि आउने सेसनहरूमा म तपाईँलाई गहिरो कुरा भन्छु। अन्य भाषा बोल्दाखेरि ध्यान दिनुपर्ने कुरा, यदि तपाईँ चर्चमा अन्य भाषा बोल्दै हुनुहुन्छ भने चर्चमा अन्य भाषा बोल्दा के गर्नु ध्यान दिनु होला। चर्चमा अन्य भाषा बोल्दाखेरि यदि कोही वर्सिप टिमले वर्सिप लिड गर्दैछ, बिचरा वर्सिप लिड गर्नलाई उसले एक दिन पहिलाबाट, 2 दिन पहिलाबाट टिम बसेर वर्सिप टिमले आफ्नो प्र्याक्टिस गरेको हुन्छ। वर्सिप लिड गर्न आयो, त्यो वर्सिप लिड गर्न आछन्, वर्सिप लिड गरेछन्, आफ्नो गाउँदैछन्, बजाउँदैछन्, उसले वर्सिप लिड गरेछ, माइकको स्वरभन्दा तपाईँको स्वर ठुलो गरेर अन्य भाषा बोल्दै हुनुहुन्छ कराई कराई, देखाउनलाई मान्छेलाई कि आज नयाँ मान्छे आछन्, यस्तो गरेर हेर्छन्, आज नयाँ मान्छे आएछन्, अब म यहाँ स्पिरिचुअल छु, चर्चभरि म सबभन्दा मेन पावर मै हो, पावर हाउस हो यो चर्चको म, यो चर्चमा जति सामर्थ्य ममा छ अरूमा छैन। अब यो नयाँ मान्छेलाई त देखाउनु पर्यो, नयाँ मान्छेले कसरी थाहा पाउँछ? नयाँ मान्छेले त थाहा पाउन्न ममा सामर्थ्य छ, केही न केही एक्स्ट्रा गर्नु पर्यो। बिचरा क्वार टिमले हात उचालेर वर्सिप गर्नेछौ, यो गीत गाउनेछौ, त्यो भनेर भनिराखेछ, ऊ फेरि अन्य भाषामा एक्लै पुरा माइकभन्दा ठुलो चर्को स्वरमा क्वायरलाई पनि डिस्टर्ब, विश्वासी मान्छेलाई पनि डिस्टर्ब, नयाँ मान्छेले हेरेछ। नयाँ मान्छेले भन्ला रे वा यो मान्छे खतरा शक्तिशाली रहेछ भन्ला या नभन्ला, तर त्यसरी अन्य भाषा प्रयोग गर्ने होइन। यदि वर्सिप टिमले वर्सिप लिड गर्दैछ र मलाई पवित्र आत्माको प्रेरणाद्वारा अन्य भाषा बोल्न छ भने उनीहरूले वर्सिप गर्दैछन्, तर म अन्य भाषा बोल्छु। रिखेस तेमो रालस तमह रिबो ला रालस तोम्बा रिम्बेस तेबेहे। म अन्य भाषा बोल्दैछु, मेरो अन्य भाषाले न क्वायरलाई डिस्टर्ब भन्छ न वरिपरिको कसैलाई डिस्टर्ब भन्छ, तर मेरो स्पिरिचुअल आत्मिक जीवन वृद्धि हुँदैछ। अब कराएर गर्न थाल्यो भने क्वायर टिमलाई पनि डिस्टर्ब हुन्छ, बसेको मान्छेलाई पनि डिस्टर्ब हुन्छ, अनि डरपोक पास्टर बुवा हुनुहुन्छ जो डराउनुहुन्छ पनि शान्त हुन पनि भन्नुहुन्न। मैले त हपार्छु त्यस्तोलाई, मभन्दा धेरै अन्य भाषा बोल्दैन होला। मेरो चर्चको मान्छेले हेर्दै हुनुहुन्छ भने घमण्डले भनेको होइन, पावलले पनि भनेको छ कि तिमीहरूभन्दा धेरै अन्य भाषा बोल्छु म, मभन्दा धेरै अन्य भाषा बोल्नुहुन्न होला तपाईँ। दिनमा 2 घन्टा प्रार्थना गर्नुहुन्छ होला, म 6 घन्टा प्रार्थना गर्छु, को धेरै अन्य भाषा बोल्छ होला? पावलले भने चाहिँ म पनि भन्दैछु, मभन्दा धेरै अन्य भाषा बोल्नुहुन्न होला तपाईँ। प्रभुलाई धन्यवाद दिन्छु कि उहाँको अनुग्रहद्वारा म धेरै अन्य भाषा बोल्छु। तर मैले अन्य भाषा बोल्दैछु भन्दैमा मैले लाइसेन्स पाएन डिस्टर्ब गर्ने। घरमा म जतिसुकै ओपन भएर खुलेर कराउँदै बोल्न सक्छु अन्य भाषा, तर मण्डलीमा वर्सिप भइरहेको बेलामा सिस्टममा अब कति मान्छे त वचनको बेलामा पनि बोलिदिन्छन् भाइ, सबै मान्छे शान्त छन्, पास्टर बाले वचन बोल्न चाहनुहुन्छ, उसलाई पवित्र आत्माले छुनुभयो भनेर अन्य भाषामा गराइराखेछ। पास्टर बुवा बिचरा डिस्ट्र्याक्सन हुन्छ। जे वचन प्रिपेयर गरेको, जे पवित्र आत्माले बोल्न अगुवाई गरेको त्यो बोल्नै पाउनु भएको छैन। पास्टर बुवा वचन बोल्दा बोल्दै अन्य भाषामा कराउन थाल्छन् कति मान्छेहरू। यो प्रुभ गर्नको लागि म आत्मिक छु, यो प्रुभ गर्नको लागि कि ममा सामर्थ्य छ। साँच्चैमा तपाईँमा सामर्थ्य छ भने लङ्गडोमाथि हात राख र लङ्गडो चलाऊ, मरेको मान्छेलाई हातले छौ र मरेको मान्छे जीवित पार। ट्युमर भएको लागि प्रार्थना गर र ट्युमर गायब हुनु पर्यो। बच्चा नभएको लागि प्रार्थना गर र 1 वर्षभित्रमा बच्चा हुनै पर्यो त्यसको। साँच्चैको सामर्थ्य छ भने रियल पावर प्रुभ गर, नभए डिस्टर्ब नगर। चर्चहरूमा सबै पुरै मण्डली जतिले मलाई हेर्नुहुन्छ विदेशबाट, नेपालबाट, जहाँबाट पनि, अन्य भाषालाई तपाईँले गेम नबनाउनु। अन्य भाषा एउटा पवित्र वरदान हो, सिस्टम छ। म घरमा चर्को स्वरमा कराएर अन्य भाषा बोल्छु, मजा आउँछ। पवित्र आत्माले अगुवाई गरे अनुसार हालेलुया गर्दै कराई कराई अन्य भाषा बोल्छु म। तर मण्डलीमा म त्यो गर्नु सक्दैन। या त पास्टर बुवाले हामी 5 मिनटको लागि सबै अन्य भाषामा बोलेर प्रार्थना गरौँ ल भन्नुभयो भने 5 मिनट कराए भयो, जति कराउन छ कराएर अन्य भाषा बोले भयो, त्यो बेस्ट मोमेन्ट हो। तर पास्टर बुवाले वर्सिप लिड गर्दै हुनुहुन्छ, वचन बोल्दै हुनुहुन्छ, तपाईँलाई अन्य भाषा बोल्नु मन लाग्यो, आफैलाई कन्ट्रोल गरेर बिस्तारै बिस्तारै बोल्न सक्नुहुन्छ तपाईँ, या त नबोल्न पनि सक्नुहुन्छ। तिमीलाई के थाहा यस्तो गर्छन् कतिले, अनि बढी दिदीबहिनीहरूले गर्छन् यो, ठिक छ। फेरि म थिएँ त यस्तो गेमै हुन्न, यस्तो केही पनि खेल हुन्न मेरो वरिपरि। मेरो वरिपरि तपाईँ आत्मिक भएको प्रुभ गर्नुहुन्छ भने त्यो चमत्कार गर्नु पर्यो जो म देख्न चाहन्छु। लङ्गडो हिँड्नु पर्यो, व्हिलचेयर खाली हुनुपर्छ, त्यहाँ व्हिलचेयर खाली हुनुपर्छ, ट्युमर गायब हुनुपर्छ, अन्धोले आँखा पाउनुपर्छ, बहिरोले कान सुन्नुपर्छ। डिस्टर्ब गरेर मात्रै ममा शक्ति छ भनेर प्रुभ गर्न सक्दैन कसैले पनि मेरो सामने। आजभोलि चर्चहरूमा गेम खेल्छन्, के के गर्छन्, के के गर्छन्, त्यही भएर प्रभुलाई मन पर्दैन। आजभोलि वरदानको जुन अन्य भाषाको वरदानको जुन वेट हो नि, अन्य भाषाको वरदानको जुन तौल, जुन वजन हो नि, त्यसको जुन पावर हो नि, त्यो गुमाछन् मान्छेहरूले, किनकि थाहै छैन अन्य भाषा भनेको के हो। जहाँ प्रयोग गर्ने होइन त्यहाँ प्रयोग गर्छन्, जहाँ प्रयोग गर्ने हो त्यहाँ गर्दैनन्। घरमा प्रार्थना गर्ने होइन, चर्चमा कराई कराई डिस्टर्ब गर्ने मात्रै हो। अन्य भाषाको वर्ड छ कि नै, अन्य भाषाको पावर छ कि नै, त्यो वरदानहरूलाई एउटा आदरको स्थानमा राख्नु, आदरको स्थानमा राख्नु वरदानहरूलाई र सोचेर प्रयोग गर्नु कति बेला के प्रयोग गर्नुपर्ने हो। अब सुन्नु, म इक्जाम्स लेख्न जान्थेँ, ठिक छ, मेरो कलेजको इक्जाम्सहरूमा मैले आफ्नो पेपर लेख्दै गर्दाखेरि, मैले लेख्दै गर्दा रिखोस्तोमा रास्तामो रालास्तेमे हे क्वेसन्सको एन्सर लेख्दै पनि प्रार्थना गर्नु मन लाग्थ्यो। बिहान बिहानै हुन्थ्यो हाम्रो इक्जाम, बिहान बिहानै धेरै बेर प्रार्थना गर्ने मान्छे, जति प्रार्थना गरेर आएँ त्यतिले मेरो मनमा सन्तुष्टि मिलेको हुन्थेन, इक्जाम त दिनै पऱ्यो, जान्थेँ र रिखोस तेमे लास्तो खामो रिखोस तेलोस तह गर्दै अन्य भाषा बोल्दै लेख्थेँ। पवित्र आत्माले मलाई छुनुहुन्थ्यो, तर पवित्र आत्माले मलाई छुनुभयो भनेर इक्जाम लेख्दै लेख्दै समातेर लिएर जान्थे पागलखाना मलाई। भन्थ्यो यो को बाउलाई हो, देख्नमा त अलिअलि ह्यान्डसम देखिन्छ, क्या स्मार्ट भइरहेछ, यहाँ त पुरा के गरेछ के गरेछ। रिखोस तेम्बो रास तेम्बे खोरालाह। एउटा कुरा म क्लियर गर्न चाहन्छु, कतिले मन पराउनुहुन्न तर नमन पराए पनि मेरो नाम उमेश हो, उमेशै रहन्छ। म परमेश्वरको दास हो, म परमेश्वरको दासै रहन्छु। प्रभु र म बिचको सम्बन्ध छ, त्यो रहन्छ जो ओके। तर मन पराउनुहुन्छ तपाईँले, यदि तपाईँ बुद्धिमानी मान्छे हो र बुझ्न चाहनुहुन्छ आत्मिक कुरा पनि तपाईँलाई मनपर्छ। यो अन्य भाषा वचनमा के लेखेको छ, अगमवक्ताको आत्मा अगमवक्ताको हातमा हुन्छ भनेको जुन पनि स्पिरिचुअल गिफ्टहरू, स्पिरिचुअल गिफ्ट र पावर जुन पनि मैले तिमीलाई दिएँ, म्याक्सिमम केसहरूमा त्यो कन्ट्रोल हुन्छ। अगमवक्ताको आत्मा अगमवक्ताकै हातमा हुन्छ भनेको यो अगमवक्ताले डिसाइड गर्नुपर्छ प्रोफेसी गर्न, अगमवक्ताले निर्णय गर्नुपर्छ कि भाइ म प्रोफेटिक वर्डहरू दिन्छु र त्यति बेला कति कुरा रिलिज हुन्छ। प्रोफेटिक वर्डहरू आउँदैछ, प्रोफेटिक वर्ड आउँदा पनि न म बोल्न चाहन्न किनकि यो मेरो टाइम होइन, यो पास्टर बोले वचन बोल्दै हुनुहुन्छ, म डिस्टर्ब गर्न चाहन्न भनेर त्यसले प्रोफेटिक वर्ड दिँदैन। एकजना परमेश्वरको अद्भुत महान प्रोफेट हुनुहुन्छ, प्रोफेट युबर्ट एन्जल। तपाईँले चिन्नुहुन्छ चिन्नुहुन्न? प्रोफेट युबर्ट एन्जल चिन्नुहुन्छ भने धेरै राम्रो कुरा हो। प्रोफेट युबर्ट एन्जल पन्जाब आउनुभएको थियो अङ्कुर नरुलाजीको मिनिस्ट्रीमा, अनि हामी त्यहाँ गएको थियौँ र उहाँले वचन प्रचार गर्दै हुनुहुन्थ्यो, प्रार्थना गर्दै हुनुहुन्थ्यो, अद्भुत मिराकल्सहरू हुँदै थियो र सामर्थ प्रकट हुँदै थियो। त्यति बेला अगमबाडीको वचनहरू पनि दिनुभयो, अद्भुत लाइफ चेन्ज भयो मान्छेहरूको। अनि के भयो, उहाँले भन्नुभयो केही समय म आफ्नो वाइफलाई दिन्छु, आफ्नो श्रीमतीलाई केही समय दिन चाहन्छु भनेर आफ्नो श्रीमतीलाई माइक दिनुभयो। श्रीमतीले माइक लिएर भन्नुभयो, अघि नै वर्सिप गर्दै गर्दाखेरि मैले आत्मामा एउटा केटीलाई देखेँ, त्यो केटीको नाम यो, त्यो केटीको समस्या यो छ, तपाईँ भिडमा हुनुहुन्छ, मैले यो वर्सिप गर्दाखेरि देखेँ। त्यो केटी अगाडि आउनुहुन्छ, उसको लागि प्रेयर हुन्छ, चमत्कार पाउँछ। अब सुन्नुपर्ने बुझ्नुपर्ने कुरा के हो? त्यति महान प्रोफेटको वाइफ हो उहाँ, उहाँ आफै पनि प्रोफेटिस हुनुहुन्छ, अगमवादिनी। त्यो अगमवक्ताको श्रीमती अगमवादिनीले वर्सिपको बेलामा दर्शन देख्नुभयो, नाम देख्नुभयो, समस्या देख्नुभयो। नेपालको बुझ्नुपर्ने कुरा, नेपालको विश्वासी या त गुरुआमा या त टिम लिडर या त अरू कोही पनि भएको भए वर्सिपकै बेलामा गएर डिस्टर्ब गरिदिन्थ्यो। वर्सिप पछि त उहाँको श्रीमानको वचनको पालो छँदैछ, वर्सिपको बेला मन डिस्टर्ब नगरे पनि वचनको बेलामा श्रीमानबाट माइक खोसेर, है श्रीमान मैले आत्मामा देखेको छु है, केटीको नाम हो यो, केटीको नाम यो, यसको समस्या यहाँ, माइक यहाँ ल्याऊ भन्थ्यो। तर अगमवक्ताको आत्मा अगमवक्ताको आत्मा चाहिँ शान्त भएर चुप्प लगाएर केही थाहा नपाए जस्तो गरेर बस्नुभएको छ उहाँ, खुरुक्क यस्तो गरेर। र जब पालो दियो उहाँ बोल्नुभयो, पालो नदिएको भए के गर्नुहुन्थ्यो? उहाँले त्यो नामको लागि प्रेयर गर्नुहुन्थ्यो, घरमा गएर निको हुन्थ्यो, त्यो अगाडि आउनु पर्थेन। आजभोलि त लाइफ त सोपको भइसकेको छ, सोप गर्न देखाउन देखावटी लाइफ। ममा परमेश्वरको सामर्थ आयो भनेपछि मैले देखाउनु पर्यो। विश्वासीले ठान्छन् कि आजभोलि पेन्टिकोस्टल चर्चहरूमा यो हुन्छ, क्यारिस्मेटिक चर्चहरूमा यो हुन्छ। ममा परमेश्वरको सामर्थ आयो भने त मैले देखाउनु पर्यो। अब कन्ट्रोल गर्न त आउन्न मलाई भन्छन् कतिले। अझ कतिले भन्छन् के थाहा यो हाम्रो पास्टर बुवालाई के थाहा, परमेश्वरको शक्ति आउँदा मेरो शरीर कस्तो हुन्छ, थाम्नै नसक्ने हुन्छ, के थाहा पास्टर बुवालाई, त्यही भएर म जोड जोडले कराइदिन्छु वर्सिपकै बेलामा, त्यही भएर म जोड जोडले कराइदिन्छु अन्य भाषामा वचनकै बेलामा, पास्टर बुवालाई के थाहा मलाई कस्तो हुन्छ, कुन शक्ति आउँछ, पास्टर बुवालाई के थाहा। तपाईँलाई के लाग्छ म 6-6 दिन निस्किन्न कहिले कहिले घरबाट बाहिर, 6 दिन मलाई कसै पनि देख्दैन। 6 दिन जो मेरो घरभित्र आउँछ मेरो स्टाफ उनीहरूले मात्रै देख्छ मलाई। 6-6 दिन म घरबाट बाहिर निस्किन प्रार्थना गर्छु, बाइबल पढ्छु, आराधना गर्छु, फोनहरू सिम कार्ड यो के अरे फोन रिसिभ गर्दैन, सिम कार्ड निकालेर फालिदिन्छु, यो मेसेन्जर वाट्सएप सबै अफ हुन्छ मेरो। 6 दिनसम्म प्रार्थना गर्छु म, जब निस्किन्छु बहुत ठुल्ठुलो चमत्कार हुन्छ। तर तपाईँलाई के लाग्छ 6 दिन जब म प्रार्थनामा थिएँ परमेश्वरको सामर्थ्य आउँथेन मेरो शरीरमा? अनि तपाईँलाई के लाग्छ 6 दिन जब म प्रार्थनामा थिएँ मेरो शरीरमा सामर्थ्य आउँदाखेरि म भकुन्डो चाहिँ उफ्रिन्थेँ बुडुक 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 गरेर, भेगुता चाहिँ उफ्रिन्थेँ, भेगुता चाहिँ उफ्रेर छतमाथि ठोकिन्थेँ ढ्याम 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 आफ्नो घर। तपाईँलाई के लाग्छ जब बिमारीमाथि मैले हात राखेर प्रार्थना गर्छु र लङ्गडो उठेर हिँड्यो, लङ्गडो उठेर हिँड्दाखेरि के मैले सामर्थ्य महसुस गरेको छैन होला आफ्नो शरीरमा? बुद्धिमानी मान्छे कुल बस्छ, बुद्धिमानी मान्छेले कन्ट्रोल गर्छ। मेरो शरीरमा सामर्थ्य महसुस गर्छु, मैले हात राख्छु ट्युमर गायब हुन्छ, लङ्गडो हिँड्छ, अन्धोले आँखा देख्छ, बहिरोले कान सुन्छ। तर मेरो शरीरमा सामर्थ्य प्रकट भए पनि, मेरो शरीरमा मैले पावर फिल गरे पनि मैले कन्ट्रोल गर्छु। म उफ्रिन म्याक्सिमम् केसहरूमा कन्ट्रोल हुन्छ भने मैले किन कन्ट्रोल नगरौँ? तपाईँलाई हस्पिटलमा प्रार्थना गर्न कसैले बोलायो भने हस्पिटलमा के गर्नुहुन्छ? सामर्थ्य प्रकट भयो भने उफ्रिन्छ वा गरेर डाक्टरको सामने। त्यही भएर मान्छेहरू युज हुँदैनन्, उनीहरूलाई बुद्धि छैन। मसँग कहाँ गयो? त्यहाँ राखेको छु। मसँग चाहे मोबाइल होस्, जेसुकै होस्, होइन, जेसुकै मसँग होस्, त्यो मसँग छ तर मलाई युज गर्न आएन भने त्यो फाइदा हुन्न केही पनि। तपाईँसँग भएको वरदान तपाईँलाई युज गर्न आएन भने के फाइदा? हस्पिटलमा त जानुभएको छ प्रार्थना गर्न कि जानुभएको छैन मलाई थाहा छैन। म हस्पिटलमा प्रार्थना गर्न गर्छु धेरैचोटि र बेला बेलामा गइरहेको छु। म त्यहाँ भिडियो गर्दैन, फोटोसोटो खिच्दैन, तर निको हुन्छन् मान्छेहरू। तर पनि मैले भन्नु खोजेको के हो, सामर्थ्य फिल हुन्छ भनेर के म उफ्रौँ हस्पिटलमा उफ्रौँ? अब मान्छेले त यहाँ प्रार्थना गर्न आएको यो त दिमागी रोगी रहेछ, प्रार्थना गर्न आएको छ आफै मेन्टल रहेछ यो भनेर निकालिदिन्छन् मलाई त्यहाँबाट। वरदान युज गर्नु, सो अप नगर्नु। मैले वचन बोल्दै गर्दा सामर्थ्य महसुस गरेछु, वचन बोल्दै गर्दाखेरि मैले सामर्थ्य महसुस गरेछु र कन्ट्रोल गरेर हेर्नु न, यहाँ ए कपाल पनि मिलाउन सक्छु, सामर्थ्य फिल गर्दै गर्दा पनि कपाल मिलाउन सक्छु। पास्टर के थाहा शक्ति आउँदाखेरि कस्तो हुन्छ मलाई, शक्ति आउँदाखेरि कस्तो हुन्छ। तपाईँलाई के लाग्छ यो पास्टर बुवा जो यहाँ उभिनु भएको छ सानो उमेरको भएर उहाँलाई शक्ति आउँदैन, या त सानो उमेरको भएर उहाँले शक्ति फिल गर्नुहुन्न? सामर्थ्य आउँछ भाइ, कन्ट्रोल गर्ने तपाईँलाई। अगमवक्ताको आत्मा अगमवक्ताको आत्मा हुन्छ। इक्जाम्स लेख्दाखेरि अन्य भाषा बोल्दै थिएँ म। हामी जब यात्रामा हुन्छौँ, हाम्रो टिमसँगै कतै गइरहेको हुन्छु, म बाइक चलाउँदै गर्दाखेरि यात्रामा हुँदाखेरि म अन्य भाषा बोल्दै हिँड्छु, सामर्थ्य महसुस हुन्छ। सामर्थ्य महसुस हुँदा के गरौँ मैले? कहिले कहिले मैले चलाइराखेको हुन्छु बाइक अनि हल्लाम गरेर पल्टाइदिउँ, सामर्थ्य महसुस गऱ्यो भने एक्सिडेन्ट गरिदिउँ, सामर्थ्य महसुस गऱ्यो भने उभिएर बाइकमा उफ्रिन थालौँ हल्ले हल्ले गर्दै, पावर महसुस गरेको हुन्छु। बाइकमा बाइक चलाउँदा चलाउँदै प्रेयर गर्दै आराधना गर्दै अन्य भाषा बोल्दै हिँडेको हुन्छु, आँसु झर्छ मेरो, शक्ति महसुस हुन्छ। अनि के गरौँ, छोडिदिउँ, कन्ट्रोल छोडिदिउँ मैले, म स्वर्ग जाऊँ, टिप्परभित्र गाडी हालिदिएर स्वर्ग जाऊँ म। युज गर्न सिक्नु। एउटा कुरा भन्छु म तपाईँलाई, मलाई थाहा छ कतिले मन पराएको छैन आज, चाहे जति राम्रो राम्रो देखेको छु म राम्रो देखेको छु अरे, तर म जति राम्रो देखे पनि कतिले मन पराउनुहुन्न आज, किनकि उहाँहरूलाई सोभ गर्न छ। सोभ गर्न पर्दैन कि तपाईँको लाइफले देखाउँछ। तपाईँको रोग लाइफबाट रोगी निको हुनु पर्यो, तपाईँको स्पिरिचुअल लाइफ एउटा स्टेजबाट अर्को स्टेजमा जानु पर्यो। अन्य भाषा बोलेछ बोलेछ, फोहोर फोहोर गाली पनि गरेछ, चर्च हल्लाइदियो अन्य भाषा बोलेर, माइकको आवाजै सुनेको छैन, त्यो आवाज कति ठुलो सुनिन्छ उनीहरूको। वचन बोल्दाखेरि पास्टर बा कति बेला अन्य भाषा बोलेर भ्याउँछ यसले, म वचन बोलौँला ल भ्यायो भनेर वचन सुरु गरेको, फेरि सुरु, वचनभन्दा ठुल्ठुलो आवाजमा, माइकमा भन्दा ठुलो, माइकै छैन, तर फोरो फोरो बोल्ने के के गर्ने गर्छन्। तपाईँको लाइफले देखाउँछ क्या, सोअप गर्न पर्दैन, कन्ट्रोल गर्नु। अब अर्को कुरा, यो सुन्नुभयो भने त्यसपछि म लास्ट गर्न जान्छु। यो सुन्नु पहिला। एक दिन के भयो, एउटा आन्टीले नयाँ नयाँ पवित्र आत्माको बप्तिस्मा पाएको, ठिक छ, हामी काम गर्थ्यौँ भोलिमा, जतिले हाम्रो पास्टर बालाई चिन्नु हुँदैन, मेरो पास्टर बा पास्टर हेमन्त बरदेवा हुनुहुन्थ्यो, इमानुएल मिनिस्ट्रिज नेपालको। उहाँको अन्डरमा बसेर हामीले धेरै साल सेवकाई गऱ्यौँ र सिक्यौँ पनि, लगभग 7 वर्षसम्म उहाँको अन्डरमा बसेर धेरै कुरा सिक्यौँ। अनि त्यति बेला के हुन्थ्यो, पवित्र आत्माले भरिन्थे मान्छेहरू त्यहाँ, र हाम्रो पास्टर बाले अद्भुत रीतिले सेवकाई गर्दै हुनुहुन्छ, पहिला पनि गर्नुहुन्थ्यो, अहिले झन् महान सेवा छ उहाँको। त्यति बेला के भयो, पवित्र आत्माले भरिनु भयो एउटा आन्टी नयाँ नयाँ, ठिक छ, नयाँ नयाँ पवित्र आत्मा पाएको, घर अलिक टाढा हुन्थ्यो, त्यही भएर हामी के गर्थ्यौँ, स्टाफहरू, हामी भोलिन्टियरहरू, जसको घर टाढा छ आउन सक्दैन, बुढो मान्छेलाई बाइक जान्थ्यो, बिहानै बाइक लिएर साधनहरू लिएर सबलाई बोकेर 2-3 लट हानेर बहुत धेरै मान्छे लिएर आउँथ्यौँ चर्चमा। हामीले त्यसरी सेवा गर्थ्यौँ। आजभोलि सेवा गर्ने मान्छे त्यति छैनन्। मेरो लाइफमा यति पावर किन छ, किनकि म पास्टर बाबुको अधीनमा बसेर सेवा गर्न सिकेको मान्छे हो। मलाई आउँछ अरूको अन्डरमा बसेर सेवा गर्ने कसरी, आफूमा पावर हुँदा पनि, आफ्नो प्रेयर लाइफ हुँदा पनि कसैको अन्डरमा बस्ने नम्र भएर र कसरी सेवा गर्ने मलाई थाहा छ। त्यही भएर हिलिङ र मिराकल बहुत इजी हुन्छ मेरो सेवाकाईमा। के भयो, एक दिन एउटा दाई अबेला हुनुभयो, सुन्नु है, म पनि जान्थेँ बाइकमा मान्छे लिएर आउँथेँ, कहिले कहिले त बहुत मोटो मान्छे परिदिन्थ्यो, दुई दुईजना दुब्लो दुब्लो मान्छे जबरजस्ती लिएर आउँथेँ मैले, जबरजस्ती दुःख हुन्थ्यो। एउटा दाईलाई हामीले भन्यौँ कि यार अबेला भयो, तपाईँ त अबेला हुनुभयो आज मान्छे लिएर। के भन्नुभयो थाहा छ, यार त्यो आन्टीलाई त यार अभिषेक आयो बाबु, मलाई त अभिषेक आयो भनेर बाइकमै यार यस्तो यस्तो गर्नुभयो। अनि मैले के गरेँ, एउटा हातले यस्तो गरेर पछाडि समातेँ, एउटा हातले उहाँलाई पछाडि समातेँ आन्टीलाई, एउटा हातले बिस्तारै बिस्तारै एक गियरमा लिएर आएको छु बाइक, किनकि अभिषेक आयो भनेर लोट्नु होला, फेरि चोट लाग्ला, त्यही भएर यस्तो। मैले नि नाटक हो त्यो, ढोङ हो, नाटकै हो, नौटङ्की नै हो वाला त्यो क्रिस्चियन जगतको यही हो। यो बाइकमा बस्नुभएको छ, बाबु लौ न मलाई त अभिषेक आयो, कस्तो शक्ति आएको छ मेरोमा त, म त ढल्छु कि क्या हो। अब त्यो लिन गएको दाइ पनि आत्मिक रूपमा इमेच्योर, कमजोर, म भएको भए त झारिदिन्थेँ, घर जाऊ तिमी भन्थेँ। उसले फेरि एउटा हातले बाइक चलाएर एउटा हातले आन्टीलाई समातेछ जस्तो गरेर अनि एक गियरमा लिएर आएको छ। अब यसलाई ल्यायो, सङ्गति सुरु भइसकेपछि पछि लिएर आयो। यो क्रिस्चियनहरूको सोच थाहा छ तपाईँलाई। हालेलुया। वचन बोल्दै गर्दाखेरि सामर्थ महसुस गर्छु। गएको हप्ता शनिबार कपिलवस्तुमा हाम्रो हिलिङ मिटिङ क्रुसेड थियो, त्यति बेला म वचन बोल्दै थिएँ र मैले फिल गर्दै थिएँ, बहुत पावर फिल गर्दै थिएँ आफ्नो शरीरमा, अभिषेक महसुस गर्दै थिएँ आफ्नो शरीरमा। तर मेरो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, हाम्रो हिन्दी च्यानल पनि सब्सक्राइब गर्नु, उमेश रेग्मी हिन्दी भन्ने, त्यसमा हिन्दी वचनहरू, हिन्दी मिराकलहरू हेर्न सक्नुहुन्छ। गएको हप्ताको हाम्रो वचन हेर्नु हो भने म बिन्दास ढुक्क भएर मजाले वचन बोल्दै थिएँ, मानौ कि केही भएकै छैन मलाई, तर मैले पावर फिल गर्दै थिएँ अद्भुत रीतिले, तर कन्ट्रोल गरेको थिएँ। कन्ट्रोल गर्नु तपाईँले। एउटा सानो कुरा थप्छु, त्यसपछि हामी बन्द गर्नेछौँ। जब मैले कन्ट्रोल गर्नु भनिदिएँ, स्टार्टिङमा सुरुमा कन्ट्रोल हुँदैन। जब परमेश्वरले आफ्नो आत्माले तपाईँलाई भर्नुभयो, सुरुमा तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न, किनकि तपाईँले नयाँ नयाँ एक्सपिरियन्स गरेको हुन्छ। पवित्र आत्माले तपाईँलाई भर्ने बित्तिकै भाइब्रेसन फिल हुन्छ, इलेक्ट्रिसिटी फिल हुन्छ र हल्लिनुहुन्छ, तपाईँ काम्न सक्नुहुन्छ, रुन सक्नुहुन्छ, फुटेर रुनुहुन्छ, आँसु चुइन्छ, अन्य भाषा बोल्नुहुन्छ र हल्लिन्छ तपाईँको शरीर। हो, स्टार्टिङमा कन्ट्रोल हुँदैन। मैले जुन अघिदेखि त्यत्रो लामो शिक्षा दिएँ तपाईँलाई, त्यो स्टार्टिङको मान्छेको लागि होइन। स्टार्टिङमा कन्ट्रोल हुँदैन। जब आत्माले तपाईँलाई भर्नुहुन्छ, तपाईँलाई फिल हुन्छ, तपाईँ बस्नुभएको छ भने कुर्सीमा जुरुक्क उभिन पनि सक्नुहुन्छ, त्यो शक्ति महसुस गरेर तपाईँको शरीर हल्लिन सक्छ। तर बिस्तारै बिस्तारै कन्ट्रोल हुन्छ। अगमवक्ताको आत्मा अगमवक्ताको हातमा हुन्छ। तपाईँले बिस्तारै बिस्तारै त्यसलाई आफ्नो जीवनको हिस्सा बनाउनुहुन्छ र कन्ट्रोल हुन्छ। तर जो मान्छे 10-20 सालदेखि अन्य भाषा बोल्छ, अझै पनि हल्लिराखेको छ, अझै पनि गराइराखेको छ, अझै पनि उफ्रिराखेको छ, अझै पनि बाइकमा हिँड्दाखेरि म त लड्छु क्या हो, ओहो हो, अन्य भाषा आयो, अभिषेक आयो, त्यो पुरानो मान्छेलाई भन्न सुहाउँदैन त्यस्तो हुन्छ। मलाई थाहा छ तपाईँले धेरैले बुझ्नुभयो, जतिले बुझ्नुभएको छैन आउने सेसनहरूमा अझै क्लियर हुनेछ।
धन्यवाद। म प्रार्थना गर्न चाहन्छु। पिता, म धन्यवाद दिन्छु येशूको नाममा। जति व्यक्तिहरू तृषित भएर यो सेसनहरू हेर्दै हुनुहुन्छ, अन्य भाषाका सभाहरू हेर्दै हुनुहुन्छ, येशूको नाममा तपाईँको आत्माले भर्नुहोस् उहाँलाई। रिखेले तहारोस्तामा रिखो रास्तोमा रिखाम्बोस्ते रिन्दो लामो ना लास्ते खेस्तोहा। तपाईँको रगतले लुकाउनुहोस् तपाईँको मानिसहरूलाई, अन्य भाषाले भर्नुहोस्, ज्ञान दिनुहोस्, अन्य भाषाले मात्रै नभर्नुहोस् परमेश्वर, र अन्य भाषाको विषयमा ज्ञान पनि बुझ्नुभएको छ उहाँहरूले। मलाई आशा छ तपाईँले प्रेरणा दिनुभयो अनुसार मैले बोलेको छु र धेरै मानिसहरूलाई मद्दत हुनेछ परमेश्वर। अन्य भाषाको वरदान नपाउनेले अन्य भाषाको वरदान पाउन् येशूको नाममा, र जतिले अन्य भाषाको वरदानमा वृद्धि चाहनुहुन्छ उहाँको शब्दहरू बढोस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।